ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ र यहाँहरूलाई सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून् र तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र म आज विशेष रूपमा ट्यारो कार्ड अनुसारको सन् 2024 को भविष्यवाणीमा मेष राशिका लागि के कस्तो रहन्छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामीले यो टेरो कार्डसँगको सम्बन्धित भविष्यवाणी कस्तो छ उहाँहरूको बारेमा यो सम्पूर्ण जानकारीहरू राख्न म गइसकेको छु। र सबैभन्दा पहिला ट्यारो कार्डको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, यो के हो, यसको सटिक जानकारी के छ भन्ने कुराहरू हामीले बुझ्नै पर्छ। यो 1400 सनमा इटली, युरोपका केही वरपरका भागहरूमा उत्पन्न भएको विश्वास हो र यसलाई निकै विश्वास पनि गरिन्छ। र ट्यारो कार्डहरू 78 डेस्कका, जसलाई दुई भागमा विभाजित गरिएको छ, जसमा मेजर अर्कानका कार्डहरू 22वटा छन् भने अर्को 56वटा सुट कार्डहरू छन् भनेर कार्डमा चाहिँ यसलाई चाहिँ प्रतिनिधि गरेको छ। र यसलाई विशेष गरेर यी कार्डहरूको लागि हामीले अलग अलग तरिकाले चिन्न सक्छौँ र प्रत्येक चार भागमा विभाजित गरिएको छ, जसले चार फरक तत्त्वहरूलाई प्रतिनिधि गर्ने गर्छ, जसले आगोलाई, पानीलाई, कपडालाई, तलवारहरूलाई, हावाको लागि, पेन्टकल्सको लागि अनि पृथ्वीलाई अनेक प्रकारको चार चार तरिकाले विस्तार रूपमा रङ पनि फरक भएको कारणले अर्थपूर्ण छविहरू जसमा जस्तै तासका जस्तै अनेक प्रकारका चित्रहरू रहेका हुन्छन्। ट्यारो कार्डका सम्बन्धित विभिन्न व्यक्तिहरूको भविष्य अब के कस्तो मिल्छ तपाईँले यसको बारेमा आफै पछि चाहिँ यो 2024 को वर्ष भोगेपछि थाहा पाउनुहुनेछ। मैले 12वटा राशिको भविष्यवाणीहरू राख्नेछु। सबैभन्दा पहिला मेष राशिबाट सुरुवात गर्नेछु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा विस्तार रूपमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि तपाईँका केही जिज्ञासा र मनोकामनाहरू छन् भने यसमा पनि तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि यो मङ्गलद्वारा शासित हो, जसको कारणले ऊर्जा, आगो तत्त्वको प्रतिनिधि मान्ने गरिन्छ र यसमा केही घाउ कार्डद्वारा प्रतिनिधि गरिएको छ। मेष राशिका व्यक्तिहरूलाई ट्यारो कार्डको सम्बन्धित भविष्यवाणीले हेर्ने हो भने जोखिम लिने, साहसी, आत्मविश्वासी हुने देखिएको छ। उनीहरूसँगको प्राकृतिक निर्वृत्त गुणहरू प्राप्ति हुनेछन्। सन् 2024 को भविष्यवाणीमा उनीहरूलाई एक सम्राट, मेजर र अर्कनमा तपाईँको लागि कार्ड जस्ता अरूबाट अलग राख्न सक्ने सम्भावना छ र मेष राशिका व्यक्तिहरूलाई केही विरोधीको स्वभावका हुनेछन् भनेर भनिएको छ। समाजको र सामाजिक तथा मान्यता विरुद्ध जाने या रुचाउने, यसो भएमा मेष राशिका व्यक्तिहरूले यो आगो, मेष राशिका व्यक्तिहरूलाई जुन टेरो कार्डको सम्बन्धीको भविष्यवाणीले विस्तार रूपमा के के फलहरूको वृद्धि गराउँछ, म सानो कुराहरू सर्टकटमा मात्रै राख्नेछु। प्रेम रिलेसनलाई लिएर यो वर्ष धेरै प्रेम प्राप्ति गर्न सक्ने अत्यन्त शुभ योगहरू टेरो कार्डसँग सम्बन्धितको देखाएको छ। पारिवारिक जीवनमा प्रेम प्राप्ति हुनेछ, साथमा चाहिँ तपाईँका कार्यहरू सम्पन्न हुनेछन्। यस राशिका मेष राशिका व्यक्तिहरूलाई टेरो कार्डका सम्बन्धी विवाह छिटै हुने देखिन्छ। विवाहको गाँठो कसिलो भएर जानेछ। विशेष गरेर विशेष व्यक्तिसँग भेटघाट हुने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। ससाना कुराहरूमाथि वृद्धि भएर जानेछन् र बाधाहरू अन्त हुनेछन्। नयाँ व्यक्तिसँग जोडिने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, जससँग तपाईँले भविष्य देख्नुहुनेछ र आफ्नो भविष्य योसँग बित्छ भन्ने कुराहरू यहाँ प्राप्ति हुन सक्ने देखिन्छन्। आफ्नो घर बनाउन चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, यो वर्ष तपाईँको लागि विवाहको प्रबल सम्भावना देखिएको छ। तपाईँले नयाँ नयाँ प्रेम प्रेमिका, आफ्नो जीवनसाथी भेट्न पाउनुहुनेछ र यसमा तपाईँको विवाह गर्ने परिवारमा पक्का पक्की देखिएको छ। जो अभावित हुनुहुन्छ, जो विवाहित हुनुहुन्छ, उहाँहरूको लागि पनि यो टेरो कार्डको भविष्यवाणीले निकै शुभ देखाइदिएको छ। सन् 2024 को भविष्यवाणीमा यो समय प्रेम र प्रेमिकाको बीचको विवाह गर्न अत्यन्त शुभ साबित भएको कारणले तपाईँको डेटिङ, हनीमुन, बच्चाको प्लानिङ र यसै गरी तपाईँका विभिन्न डेटिङमा रहेकाहरूका लागि पनि यो वर्ष विवाहको अत्यन्त शुभ प्रबल योगहरू बनेको छ र जसले विवाह गरिसक्नु भएको छ उहाँहरूको लागि पनि निकै रमाइलो र खुसीको साथ समय बित्ने योगहरू 2024 मा देखिन्छन्। तपाईँको लागि अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समग्रमा सन् 2024 को भविष्यवाणीमा आत्मकेन्द्रित हुनबाट चाहिँ जोगिनुपर्ने हुन्छ र आर्थिक स्तर एवं स्वास्थ्यको लागि आर्थिक जीवन, पैसा, स्वास्थ्य तपाईँको भविष्यवाणीले टेरो कार्डसँग सम्बन्धित के कुराहरूलाई जनाएको छ भने मेष राशिका व्यक्तिहरूलाई टेरो कार्डको भविष्यवाणी सन् 2024 मा आर्थिक जीवनमा निकै उत्कृष्ट छ। कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। घर, जग्गा, जमिनहरू किन्न सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि राम्रो छ। मेष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि तपाईँको आफैमा विश्वास गर्नुपर्छ। आफू आफ्नो भित्री भावनाहरूलाई जान्नुपर्ने यो वर्ष छ। तपाईँले सजिलै पैसा कमाउन, पैसा जोड्न सक्ने, पैसाको व्यवस्थापन गर्न सक्ने, नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ उपलब्धिहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्य पनि राम्रो रहनेछ। तिनीहरूसँगको उच्च गतिविधिहरूबाट कारणबाट हतारमा कुनै निर्णय नलिनुहोला, किनकि यो समय तपाईँका महत्त्वपूर्ण कार्यहरू सहज रूपमा गर्न सक्ने टेरो कार्डको सम्बन्धी देखिएको छ भने आफ्नो दिमागलाई शान्त र ऊर्जा र नियन्त्रण गरेर आफ्नो योगा, ध्यान, मेडिटेसन गरेर स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्नुभयो, पैसाको कुरालाई पनि राम्रो देखिएको छ, जसले निरन्तर भाग्यले साथ दिनेछ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूका लागि सन् 2024 को टेरो कार्डको सम्बन्धी शिक्षा दिशालाई लिएर यहाँहरूका लागि यो वर्ष निकै लाभदायक छ। विदेश गएर पढ्नेहरूका लागि, विदेशको भिजा अप्लाई गर्नेहरूका लागि, जन्मस्थानबाट पर बस्नेहरूका लागि, पैतृक सम्पत्तिबाट पर बस्नेहरूका लागि, स्वदेशमा बस्नेहरूका लागि यहाँहरूका लागि अत्यन्त शुभ फलदायक बनेको छ र शुभ सङ्केतका योगहरू गरिरहेको छ। मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर सेना, प्रहरी, जागिरसँगको सम्बन्धित राज्यका क्षेत्रमा सरकारी जागिर गर्नेहरूका लागि, परीक्षाको तयारी गरिरहनुभएका दर्शक महानुभावहरूका लागि यो वर्ष शुभ रहेको छ। यदि तपाईँले कुनै प्रकारको नतिजाका लागि पर्खिरहनु भएको छ, वेट गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू पनि यो वर्ष बन्दैछ। तपाईँको लागि निकै राम्रो छ टेरो कार्डसँग सम्बन्धित। व्यावसायिक क्षेत्रबाट हेर्ने भने मेष राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको काममा रमाइलो देखिएको छ। नयाँ कुराको चुनौती गर्न सक्ने, तपाईँको प्रशंसा प्राप्ति हुने, प्रेमप्रतिको पेसा व्यापार व्यवसायमा प्रगति हुने, नयाँ कामहरूलाई अगाडि बढाउने देखिएको छ। नयाँ नयाँ तरिकाले कामहरू गर्न सक्नुहुन्छ। माया र प्रेमको हिसाबले यो वर्ष तपाईँको रोजगारीका क्षेत्रमा नयाँ अवसरहरू पनि आउनेछन्। तपाईँको काममा नयाँ चरणमा प्रवेश गर्नुहुनेछ, जस्तै तपाईँको पार्टनरलाई लिएर, अन्य व्यक्तिलाई लिएर तपाईँको कल कारखानाहरू, उद्योग धन्दाहरू, mutual fund, stock market, online market, digital market, भूमि भवन, संस्थासँग सम्बन्धित तपाईँको लागि यो टेरो कार्डको भविष्यले निकै राम्रो प्रतिफल प्राप्त गराउँदैछ र मेष राशिका व्यक्तिहरूका लागि यो वर्षको सुरुवातदेखि गरिएका पेसा र व्यापार व्यवसायले सुफल दिने योगहरू देखिएका छन् र यसलाई निरन्तर अगाडि बढाउनुहोला। यदि तपाईँ कुनै करियरमा परिवर्तन गर्न चाहनुहुन्छ, जस्तै जागिर पेसाहरू, यो वर्ष तपाईँको लागि यो परिवर्तनको लागि पनि शुभ समय रहेको छ र तपाईँको लागि नयाँ नयाँ आफ्ना कार्यहरूमा सामेल हुन सक्ने, नयाँ कार्यमा सामेल भएर राम्रो गर्न सक्ने योगहरू छन् र तपाईँको लागि आफ्नो प्रोफाइल पनि अत्यन्त उत्तम रहनेछ। सबै कुराहरू अत्यन्त शुभ रहनेछन् र साथमा चाहिँ तपाईँको लागि शुभ रङमा रातो रहेको छ। भाग्यशाली जुन वास्तुका क्रिस्टलहरू छन् काँस्य रहेको छ, जसका कारणले गर्दाखेरि यो हामीले टेरो कार्डको सम्बन्धी भविष्यवाणी दिएका छौँ। टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा हेर्ने भने विदेश, विदेश, प्रेम विवाह, सन्तान, शिक्षा र तपाईँका लागि भूमि भवन, राजनीतिक, कूटनीतिक र जागिर पेसाका क्षेत्रमा अत्यन्त शुभ र दुर्लभ महायोग रहेको छ। यो समयलाई अगाडि तपाईँ सजिलैसँग बढाउन सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। नमस्कार दर्शकहरू, यो थियो टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी मेष राशिको लागि र म अर्को राशिमा फेरि लिएर उपस्थित हुनेछु। संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, हामीलाई हेर्नुहुने एस्ट्रो दर्शन परिवारबाट लाइभबाट हेर्नुहुने सबैजना दर्शक महानुभावहरूलाई म सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कुनै पनि क्षेत्रमा नलागोस् र समग्रमा हामी सन् 2024 को जुन भविष्यवाणी हो, टेरो कार्डसँग सम्बन्धित कुराहरू छन् जो अन्य राशिफलभन्दा फरक तरिकाले फलित गरिएको राशिफल छ यो र टेरो कार्डको आधारितमा फलित गरिएको भविष्यवाणी छ। सन् 2024 को भविष्यवाणीमा टेरो कार्डसँग सम्बन्धित वृष राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा अनेक क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा र आफूले कुन चिजको सामना गर्नुपर्छ, कस्तो परिस्थितिहरू आउँछ सन् 2024 मा यो एउटा कार्डमा फलित गरिएको राशिफल हो। र वृष राशिका व्यक्तिहरूलाई अब आगामी वर्ष कस्तो रहन्छ त्यो त आउने बाँकी नै छ र हामीले त्यस सम्बन्धी विभिन्न भविष्यवाणीहरू गरेर म आज तपाईँको माझमा उपस्थित भइसकेको छु। टेरो कार्डसँग सम्बन्धितको यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रतामा अनुरोध गर्दछु। वृष राशिको लागि यहाँहरूको लागि सुख शान्तिसँग यो वर्ष बितोस्, 2022-23 भन्दा यो वर्ष छुट्टै प्रकारले आनन्द राज्य जीवनले बितोस् भन्ने म कामना गर्दछु। सबैको जय होस्। हाम्रो युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही जिज्ञासाहरू आफ्ना छन् भने जिज्ञासाहरू पनि राख्न नबिर्सनु होला, किनकि तपाईँको लागि हामी सदा सुख शान्ति समृद्धिको कामना गर्दै निरन्तर अगाडि बढ्नेछौँ यहाँहरूका लागि। र टेरो कार्डसँग सम्बन्धित मैले सबैभन्दा पहिला अब वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूलाई हेर्ने भने यो तुला राशि र वृष राशिको मालिक शुक्रदेव हुन् र शुक्रलाई दैत्य गुरुको नामबाट चिन्ने गरिन्छ र शुक्रलाई निकै प्रेमकारक, भौतिककारक, सुखकारक, गरगहना, कस्मेटिक, बुटिक, डाक्टर, साइन्सको बारेलाई जोडिने गरिन्छ। र वृष राशिका व्यक्तिहरू निकै जिद्दी स्वभावका पनि हुन्छन् र निकै खर्चालु पनि हुने गर्छन् र पैसा पनि कमाउँछन्। जस्तोसुकै व्यक्तिलाई आफूले प्रभावित पार्न सक्ने क्षमता पनि हुन्छ र नेगेटिभ तीव्र लक्षणहरू टेरो कार्डका अनुसार यो हाई फ्रन्ट्सको कार्डहरूसँग मेल खाने गर्छ। र यस राशिका व्यक्तिहरू यथार्थवादी, विशेष गरेर आफ्नो उड्न चाहने, विशेष गरेर सपनाको साकारमा उड्न खाले त्यस्ता खाले कार्डबाट बताउँछ। र उडान टु पृथ्वी नर्म स्वभावका पनि हुन्छन् र अर्को कुरा आफ्नो जीवनबाट चट्टान हटाउने निर्णय चाहिँ गरे पनि तिनीहरू त्यसपछि हट्दैनन् र उनीहरूको विशेषता यिनीहरू आफ्नो निर्णय कतिको प्रतिबन्ध छ भन्ने देखाउँछ। अर्को कुरा यस वर्षको लागि सन् 2024 को जुन भविष्यवाणी छ टेरो कार्डको सम्बन्धित वृष राशिका व्यक्तिहरूलाई मानिसका लागि मैले यो बारेमा त बताउँदैछु। र सर्वोत्तम इच्छा र सधैँ स्थिरता र तपाईँको रचनात्मक चिजहरूलाई आफ्नो स्वभावमा बस्न रुचाउनु यस राशिका व्यक्तिहरूले राम्रा कलाकार हुन् र सङ्गीतकार पनि हुने गर्छन्। यसै गरी डाक्टर पनि हुन्छन्। साइन्स लिएर पढ्दा यिनलाई धेरै फलिफाप हुने गर्दछ र यस्ता गुणहरू देखिन्छन्। यस अलावा तपाईँको लागि जति पनि दर्शक मानवहरू हुनुहुन्छ वृष राशिका पौष्टिक आहारको खाना धेरै मनपर्छ र प्रेम रिलेसनलाई लिएर, वैवाहिक जीवनलाई लिएर, सन्तानको विषयलाई लिएर, यात्राको लागि, हनीमुन डेटिङका लागि लिएर जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ यो वर्ष भोलि सन् 2024 मा टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि निकै आनन्दित र ऊर्जावान रहन सक्ने देखिन्छ। अनेक प्रकारका परिवर्तनहरू आउनेछन् र यो कार्डको अनुसार हामीले एउटा ऊर्जा, प्रेम जीवनको आनन्द लिने देखिन्छ। एक गम्भीरता दीर्घकालीनसँग सम्बन्धित तपाईँले जुन कुराहरू खोज्दै हुनुहुन्थ्यो त्यो चाहिँ तपाईँलाई प्राप्ति हुने र रमाइलोको लागि मिति नै तह नहुन सक्ने यी विभिन्न जति बेला पनि रोमान्स र रोमान्टिकका क्षेत्रमा यस राशिका व्यक्तिहरूलाई टेरो कार्डको सँग सम्बन्धित 2024 को भविष्यवाणीमा देखिन्छ। पहिले नै सबैभन्दा सम्बन्धमा तपाईँको लागि रहनु उनीहरूका लागि यो समयमा गम्भीर प्रतिबन्धका कदमहरू नजिक लैजान सक्ने सम्भावना छ। यसबाहेक यस राशिका व्यक्तिहरूले विशेष गरेर व्यक्तिगत जीवन एवं पार्टनरलाई आफ्नो परिचय गराउने निर्णय गर्न सक्नुहुन्छ। विभिन्न जान पहिचान र विभिन्न क्षेत्रबाट शुभ र आदि फलका प्राप्ति पनि हुन सक्ने योगहरू देखिएका छन्। र अर्को कुरा चाहिँ वित्तीय क्षेत्रमा, आर्थिक पक्षमा, तपाईँको स्वास्थ्यका लागि, शिक्षाका लागि अब विशेष रूपमा हामीले कुराकानी गर्दै जाँदाखेरि यो आर्थिक पक्षको कुराले गर्दाखेरि उहाँहरूको जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिका लागि अत्यन्त उत्तम प्रसिद्ध स्थानहरू, परिवर्तनशीलका योगहरू र सुरक्षितका योगहरू छन् र शुभ सङ्केतका योगहरू छन्। अनेक प्रकारको समस्याबाट बच्ने कोसिस गर्नुहोला, जस्तै जुवा, तास, अनलाइन मार्केट, डिजिटल मार्केट, संस्था, भूमि भवनको सम्बन्धित आइपिओ, एनजिओ यी क्षेत्रबाट पैसा कमाउने साइड कामहरू जुन तपाईँको लागि पूर्णता बुझ्नुभएको छैन भने यो बेलामा नयाँ वित्तीय संस्थाका समस्या पनि नहोलान् भन्न सकिँदैन। र प्रत्येक यस्ता क्षेत्रमा अनलाइनमा, डिजिटल मार्केटमा, सेयर मार्केटमा, आइपिओ, एनजिओहरूसँग सम्बन्धित कार्य गर्दाखेरि अलिकति राम्रोसँग बुझेर गर्नुहोला। स्वास्थ्यले साथ दिन अलिकति गाह्रो गर्नेछ, केही बाधा अवरोधहरूको समस्याको सामना गर्नुपर्ने देखिन्छ र व्यक्तिहरूसँग ठुलो रोग वा चपेटमा चाहिँ त्यति ठुलो देखिएको छैन। फेरि पनि सानोतिनो स्वास्थ्य अस्वास्थ्य रहन सक्ने देखिएको कारणले स्वास्थ्यलाई चाहिँ अलिकति केयर गर्नै पर्ने अवस्था छ। तर टेरो कार्डकोसँग सम्बन्धित भविष्यवाणीमा तपाईँलाई स्वास्थ्यको विषयमा शुभ नै देखाएको छ।
शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूका लागि विज्ञानसँग सम्बन्धित साइन्स लिएर डाक्टर पढ्दा, इन्जिनियर पढ्दा, IT computer पढ्दाखेरि उहाँहरूको लागि निकै शुभ देखिएको छ। र धर्मका बारेमा थप अनुसन्धान बुझ्न चाहनेहरूका लागि र दिव्य दर्शनहरू प्राप्ति गर्नका लागि सन् 2024 केही प्रभावित आविष्कारहरूसँग जोडिन सक्ने, त्यसैले तपाईँको गोप्य विज्ञान ज्योतिष शास्त्र सिक्न चाहनेहरूका लागि यो वर्ष तपाईँको लागि निकै राम्रो भएर अगाडि बित्न सक्ने देखिन्छ। तपाईँलाई विभिन्न गुरुजनद्वारा, अन्य मातापिताहरूसँग, कुनै विशिष्ट विज्ञ व्यक्तिहरूसँगको सम्बन्धमा वृष राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणी टेरो कार्डकासँग सम्बन्धित अत्यन्त राम्रो देखिएको छ। यो वर्ष उन्नतिदायक नै रहने योगहरू देखिएका छन्। समग्रमा सन् 2024 को भविष्यवाणीमा हामीले समग्रमा हेर्दाखेरि टेरो कार्डसँग सम्बन्धित वृष राशिका व्यक्तिहरूलाई व्यापारको सिलसिलाबाट व्यवहारिक जीवनसँग सम्बन्धित तपाईँको लागि आफ्नै कार्यहरू गर्दै हुनुहुन्छ, आफ्नै बिजनेसहरू गर्दै हुनुहुन्छ र पर्सनालिटी कार्यहरू गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। साथमा चाहिँ यस वर्षका लागि धेरै यात्राहरू गर्नुपर्ने वृष राशिलाई देखिन्छ। देश विदेशदेखि लिएर अनेक प्रकारका कर्मस्थान, कामको क्षेत्रबाट हेर्ने हो भने अत्यन्त शुभ देखिएको छ। निकै व्यस्त काममा रहने योगहरू पनि छन् र व्यक्तिगत जीवनमा आफ्ना कार्यहरू कामका लागि व्यवस्थापन गर्न तपाईँको लागि अधिकारीहरूसँगको शक्ति प्राप्त गर्न सक्ने, जुन तपाईँको लागि जो वृष राशि हुनुहुन्छ उहाँहरूको लागि पुरुषको तुलनामा महिलाले बढी प्रमोसन प्राप्त गर्न सक्ने यो वर्षभरि देखिन्छ। र तपाईँले आफ्नो महिलाको कुनै पनि निर्मित गर्न सक्नुहुनेछ र यसले तपाईँलाई राम्रोसँग सपोर्ट पनि गरेको देखिएको छ। यहाँ अलिकति केही होसियार र समाधानी रहनुपर्नेछ, अहङ्कारी नबन्नु होला। तपाईँको समस्याको समाधान आफै गर्न सक्नुहुन्छ। यो वर्षभरि कार्यस्थलमा बलियो व्यापार गर्न सक्ने, आफू अगाडि बढ्न सक्ने, अरू अन्य व्यक्तिहरूको आत्मविश्वास जित्न सक्ने अनेक प्रकारका यी भौतिक कार्यहरू तपाईँका राशि अनुसार देखिएका छन्। जति पनि यहाँ वृष राशि हुनुहुन्छ सन् 2024 को भविष्यवाणीमा स्वदेशदेखि विदेशसम्ममा रहनुभएका दर्शक मानवहरूका लागि निकै शुभ, निकै राम्रो समय रहेको छ। यो समयलाई सदुपयोग गर्नुहोला, किनकि समय खेर नफाल्नुहोला। र गुलाबी रङमा तपाईँको कमल गुलाबी रङ रहेको छ। र यो टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी थियो वृष राशिका लागि। यहाँहरूले अब आउने कुराहरू भोलिको भविष्यमा मिल्छ कि मिल्दैन त्यो कुरा बाँकी नै छ। र मैले यो भिडियो यहाँहरूका बिचमा टेरो कार्डसँग सम्बन्धित कुराहरू राखेको थिएँ, किनकि नयाँ वर्ष सुरुवात हुँदैछ 2024 को, यहाँहरूलाई के कस्तो रहन्छ, राम्रो नराम्रो यसको बारेमा। राधे राधे प्रभु सबैजनालाई भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु होला। म अर्को मिथुन राशि लिएर आउनेछु। जय माताजी। दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र म सन् 2024 को यहाँहरू सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत गर्दै सन् 2024 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले, ब्रह्मा विष्णु महेश्वर र महासरस्वती महालक्ष्मी महापार्वती माताले सदा रक्षा गरून्, तपाईँका घरमा कल्याण गरून्, सुख शान्ति समृद्धिको वृद्धि होस्, दुःख नपरोस्। र जति पनि यहाँ हामीलाई स्वदेशदेखि विदेशसम्मका सम्पूर्ण संसारका कुनामा बसेर हाम्रो एस्ट्रो दर्शन परिवारमा भिजिट गर्नुभएको र हामीलाई हेर्नुहुने यहाँहरूका लागि म स्वागत गर्न चाहन्छु। र आज म मिथुन राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित यो छुट्टै प्रकारको कार्डमा फलित गरिएको एउटा भविष्यवाणी रहेको छ। यो अत्यन्त रहस्यमय ज्ञानहरू रहेका छन् र आउँदै गरेको आगामी वर्ष सन् 2024 मा मिथुन राशिका व्यक्तिहरूका लागि वास्तविक भविष्य कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के के गर्दाखेरि राम्रो हुन्छ, यो सम्पूर्ण विवरणहरू विभिन्न जानकारीहरू लिएर उपस्थित भइसकेको छु। मैले भिडियोलाई कुन देशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई हामीसँग सब्सक्राइब गरेर एउटा फ्यामिली बनेर जोडिनु होला। र तपाईँको घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू अनेक प्रकारका क्षेत्रमा पर्ने शुभ र अशुभका प्रभावका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र मिथुन राशिका लागि यो टेरो कार्डको प्रेडिक्सन रहेको छ, जुन अनुसार मिथुन राशिका व्यक्तिहरू जीवनमा सन् 2024 का लागि धेरै अप्रत्याशित परिवर्तनहरू, जुन सर्पले काँचुली फेरे जस्तै तरिकाले फेरिन सक्ने सम्भावनाहरू विशेष गरी देखिएका छन्। यदि व्यवस्थापन काम गर्न सक्ने र परिवर्तनशीलका योगहरू निश्चित रूपमा मिथुन राशिलाई देखिएका छन् र तपाईँको जीवनमा अनेक प्रकारका सम्भावनाहरू देखिएका छन्। तपाईँको शीर्ष व्यवस्थापन गोप्य रूपमा आन्तरिक सञ्चारको ठुलो केही परिवर्तन हुन सक्ने योगहरू बनेको छ भने यस्तो कार्यको तपाईँले घोषणा गर्न सक्नुहुन्छ। जुन मिथुन राशिको व्यक्ति हुनुहुन्छ आफ्नो जीवनमा अप्रियसित परिवर्तन आफू स्वयंले देख्न पाउनुहुन्छ। तपाईँको सोचभन्दा फरक देखिएको छ, जसका कारणले उच्च स्तरको प्रबन्धहरू आफ्नो कामको लागि हतार नगर्नुहोला। अनेक प्रकारका समृद्धि सफलतासँग तपाईँ जीवनमा ठुलो सामूहिक क्षेत्रमा एउटा तयारी गरेर अगाडि बढ्न सक्ने। यसबाहेक सन् 2024 को लागि जुन टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी हो, हल्ला गफ हुने सम्भावनामा चाहिँ तपाईँ पर अवस्था राम्रो हुनेछ र म समग्रमा तपाईँको प्रेम, वैवाहिक आदि सबै कुराहरूलाई विस्तार रूपमा कुराकानी गर्नेछु। मिथुन प्रिय मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ जो सन् 2024 मा आउँदै गरेको वर्ष रोमान्सका लागि तपाईँको लागि अद्भुत राम्रो छ। IPO, NGO, share market, online market, digital market, तपाईँको सेकेन्डरी मार्केटसँग सम्बन्धित र तपाईँको लागि सकारात्मक रहेको छ। राम्रो ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ। मिथुन राशिको जुन सन् 2024 को जुन भविष्यवाणी छ टेरो कार्डसँग सम्बन्धित तपाईँको यो वर्षभरि ऊर्जावान रहनुहुनेछ। मेसम्ममा देवगुरु बृहस्पति तपाईँको आयभावमा रहनुहुनेछ। शनि तपाईँको लागि भाग्य स्थानमा रहनेछ। अब राहु केतु मीन राशि कन्या राशिमा छन् र यसले चाहिँ तपाईँको 2024 वर्षभरि ऊर्जा, आँट, बल, पराक्रमले भरिदिनेछ। मिथुन राशिका लागि टेरो कार्ड 2024 को भविष्यवाणीमा आर्थिक अवस्था निकै राम्रो रहनेछ, जसका कारणले पैसा सजिलैसँग तपाईँलाई कहीँ न कहीँबाट थोरै धेरै थोरै धेरै र बिजनेस र व्यापारबाट र आइपिओ एनजिओबाट, सेकेन्डरी मार्केटबाट या वैदेशिक क्षेत्रबाट ठुलो धनराशिको योग छ। विदेशमा बसेर लटरी काट्नेहरू, आफूले कुनै क्षेत्रमा काम गर्नेहरूका लागि ठुलो धनहरू प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक समस्या सङ्घर्ष गर्नुपर्ने छैन र फसेको र रोकेका पैसाहरू कहीँ न कहीँबाट प्राप्ति हुनेछ। जस्तो सुकै जुनसुकै काममा पनि तपाईँले सफलता हात पार्न सक्ने प्रबल योगहरू बनेको छ। सन् 2024 का लागि तपाईँको स्थिर समृद्धि आर्थिक वर्ष रहेको छ, जसलाई हामीले साक्षात् लक्ष्मीको कृपा र आशीर्वादबाट प्राप्ति भएको राशि रहेको देखिन्छ। तपाईँले यो वर्षको हरेक दिन खुसी आनन्दसँग बित्ने योगहरू मिथुन राशिलाई रहेका छन्। यसले तपाईँको सकारात्मक अनुभूति प्राप्ति गराउनेछ। प्रत्येक दिनका लागि कृतज्ञ हुनुहुनेछ र साथमा चाहिँ तपाईँका वरपरका क्षेत्रमा पनि समृद्धि पहिचान, आफ्नो नाम दाम, फलानाका छोरा फलानाका नाति भनेर तपाईँले चिनाउन सक्ने देखिन्छ र आफ्नो नाम रोशन गर्न सक्ने देखिन्छ र खुसीको पलहरू कदर गरेर तपाईँले सुखी जीवन चाहिँ बिताउन सक्ने योगहरू छन्। यसबाहेक मिथुन राशिका लागि जो टेरो कार्डको भविष्यवाणी छ, यसले बच्चाप्रतिको एकदमै शरारती, एकदम चञ्चल र स्वभावका हुने देखिन्छन्, तर तपाईँहरूका लागि जीवनमा खुसी लिएर आउनेछन् मिथुन राशिका लागि। मिथुन राशिका व्यक्तिहरूका लागि यो टेरो कार्डसँग सम्बन्धित तपाईँहरूको लागि विशेष गरेर तपाईँ उनीहरूको अध्ययनसँग सम्बन्धित केही चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ र यसमा ध्यान पनि दिनुपर्छ। तिनीहरूको आवश्यक तपाईँले सहयोगहरू गरिदिनुपर्छ, पुरा गरिदिनुपर्छ। सन् 2024 को भविष्यवाणीमा मिथुन राशिका लागि टेरो कार्डसँग सम्बन्धितको कुरा गर्नुपर्दा यो वर्ष तपाईँको लागि निकै राम्रो छ र तपाईँको बाटोमा आउने धन समृद्धिको आनन्द लिनुहुनेछ। समाधानीका लागि साथमा चुनौतीका समाधान सजिलै गर्न सक्ने देखिन्छ। आमा बुबाको लागि पनि पूर्ण रूपमा यो बच्चाहरूका लागि समय बित्ने योगहरू देखेका छन् र यो वर्ष मिथुन राशिका व्यक्तिहरूका लागि उहाँहरूको जति पनि हुनुहुन्छ सुख र समृद्धिले उन्नतिले छाउने वर्ष टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी देखिएको छ। मिथुन राशिका लागि वहीँ प्रेम सम्बन्धका लागि, पति पत्नी बीचका लागि, सन्तानको विषयको कुरा गर्दा मिथुन राशिका लागि यो टेरो कार्डसँग सम्बन्धित राशिफल सन् 2024 मा प्रेम रिलेसनको लिएर केही आशाजनक अनेक अचानक परिवर्तनका योग छन्। तपाईँको आफ्नो परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, विवाह व्रतबन्ध, सामाजिक पूर्णता सन्तुलनको कुराहरूलाई सक्षम राख्न सक्ने र अरूका लागि उदाहरण प्राप्तिको योगहरू रहेको छ, जसका कारणले सबै कार्यहरू सही र सन्तुलन तरिकाले सिर्जना छन् भनेर आफूले पनि देखाउन सक्ने समय मिथुन राशिलाई सन् 2024 को भविष्यवाणीमा देखिन्छ। तपाईँको पार्टनरसँगको सम्बन्धमा कहिलेकाहीँ थोरै अलिकति अप्ठ्यारो त भए तापनि बुद्धिको प्रयोगले शान्त स्वभावले निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको कार्य प्रतिबन्धको कारण तपाईँले बुझ्नुहुनेछ, समर्थन गर्नुहुनेछ। मिथुन राशिलाई टेरो लभ एवं प्रेम जीवनका लागि समग्रमा पारिवारिक वातावरण शान्त हुनेछ। जो रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि यदि विवाह योग्य हुनुहुन्छ भने विवाह हुने प्रबल सम्भावना छ। सिङ्गल हुनेहरूका लागि प्रेम प्रस्ताव प्राप्ति हुन सक्ने देखिन्छ। यसै गरी तपाईँका लागि यहाँ कुनै हनीमुन, डेटिङ आदिका योगहरू देखिएका छन्, जसले शुभ सङ्केत गरिरहेको छ। तपाईँलाई एकाग्रताका जीवनमा राम्रो भएर केही मद्दत गर्न सक्ने योगहरू छन् र तपाईँका आमा बुबा, मात्य, आमाप्रतिको, बाबाप्रतिको यसै गरी खुलेर आफ्ना प्रशंसाहरू गर्ने देखिएको छ। अर्को कुरामा चाहिँ तपाईँको प्रशंसा पनि गर्नेछन्, तपाईँलाई माया गर्नेछन्, तपाईँलाई सफलता प्राप्ति हुनेछ। मिथुन राशिलाई थुप्रै उपलब्धिहरू प्राप्ति हुनेछन् भने मिथुन राशिका लागि जो टेरो कार्डसँग सम्बन्धित राशिफल हो, यसले तपाईँको आत्मविश्वास बढाउने कार्यहरू गर्नेछ, भविष्यमा राम्रो प्रदर्शन गरिदिनेछ, राम्रो फलको प्राप्ति गराइदिनेछ। यो वर्षभरि यदि तपाईँले आफ्ना पुर्खाहरू आफन्तजनसँगको केही चुनौतीको सामना गर्न सक्ने पनि सहज रूपमा त्यसलाई समाधान गर्न सक्ने देखिन्छ। अर्को कुरामा चाहिँ आफन्त तपाईँको कुराले गर्दाखेरि सफलताको पूर्णता रूपमा खुसी नै हुने देखिएको छ, जहाँ तपाईँलाई सफलताले चुम्नेछ। अर्को कुरा पारिवारिक जीवनमा अचानक नयाँ व्यक्तिसँगको भेटघाट, आत्मविश्वास बढ्ने र जमघाट हुँदाखेरि आफ्ना कमी कमजोरीहरूलाई एउटा सुधार गर्न पाउने अवसरहरू प्राप्त गर्ने र यो समय परिस्थिति आफ्नो व्यवहारमा तपाईँले शान्त तरिकाले र बुद्धिमानपूर्वक गर्नुभयो भने समय निकै तपाईँको मुठीमा रहेको छ र राम्रो रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित भविष्यवाणीमा सन् 2024 को भविष्यवाणीले पढाइले निकै शुभ सङ्केत गरेको छ। शिक्षा र दीक्षाका क्षेत्रमा रहनुहुनेले उच्च नाम दाम कमाउन सकिने तपाईँको विशेष कृपा रहेको छ। माता सरस्वतीको कृपा रहेको छ। शिक्षा सम्बन्धी समस्याले तपाईँलाई कुनै पनि नअठाउने र प्रभाव नपर्ने उच्च शिक्षाका लागि राम्रो देखिन्छ। डाक्टर, IT, engineer पढ्नेहरू सम्भव भएमा तपाईँको लागि अलिकति आफूले पढाइलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहोला। पूर्ण रूपमा शिक्षामा समर्थन प्राप्ति, माता सरस्वतीको एकजना अभिभावक तपाईँका लागि उपलब्धि राम्रो गर्नेछन् जो घर परिवारमा। र सन् 2024 को वर्षको कुरा गर्दा मिथुन राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धित आशाजनक नै अत्यन्त परिवर्तनशीलता र अचम्मको योगहरू बनेको छ। परिवारमा पाएको माया समर्थनका लागि कृतज्ञ हुनेछ। यसले साथै भविष्यमा आउने कुनै पनि चुनौतीलाई धैर्यता साथ तपाईँ गर्न सक्ने, आफ्नो प्रेम जीवनलाई सम्बन्धमा वृद्धि र समझदारीसँग, गहिरो जडानसँग, गहिरो प्रेमसँग अगाडि बढ्ने योगहरू रहेका छन्। वहीँ अब मिथुन राशिका लागि बिजनेसमा, व्यापारमा, पैसाको क्षेत्रलाई, तपाईँको नोकरीलाई लिएर सन् 2024 मा अत्यन्त सम्बन्ध उत्कृष्ट करियरको योगहरू तयार गर्न सक्नुहुन्छ। यो करियरको हिसाबले तपाईँलाई पदोन्नति, तलबमा वृद्धिको योगहरू बनेको छ, नयाँ अवसरहरू प्राप्ति हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि सन् 2024 को जुन भविष्यवाणी छ, टेरो कार्डसँग सम्बन्धित व्यापार व्यवसाय आर्थिक पक्षको कुरा गर्दाखेरि उहाँहरूको लागि परिश्रम अनुसार र चलाखिता पूर्णता रणनीति तपाईँको लागि पूर्ण रूपमा प्रशंसा प्राप्ति गर्ने, तपाईँले आफ्नो योगदानका लागि उनीहरूसँगको पूर्ण समर्थन प्राप्ति गर्ने अन्य व्यक्तिबाट। जे होस्, टेरो राशिफल अनुसार मिथुन राशिका व्यक्तिहरूलाई सहकर्मी बीचको ईर्ष्या र असुरक्षितको भावना पनि रहन सक्छ, नरहने होइन, अलिअलि शत्रु रहन सक्छन्, जसले कार्यालयमा तपाईँको राजनीतिलाई निर्वृत्त गर्छ। चिन्ता गर्नुपर्ने अवस्था छैन। तपाईँले आफ्नो बुद्धिको साथमा सहज रूपमा त्यसलाई समाधान गर्न सक्नुहुन्छ र व्यापार व्यवसाय कर्मस्थान निकै राम्रो छ र आर्थिक पक्षलाई पनि बलियो बनाउन सक्ने देखिन्छ। चुनौतीहरू पार गर्न सक्ने देखिन्छ। सहकर्मी विभिन्न विरोधीहरूलाई जित्न सक्ने योगहरू छन्। तपाईँका सहकर्मीसँगको मान सम्मान दुवैको मन जित्न सफल बन्न सक्नुहुन्छ। तपाईँको सफलताले यात्रामा साथ दिने देखिन्छ। तपाईँ निकै बलियो र निकै टोली निर्माण गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रभावकारी जीवनका योगहरू छन्, मार्गदर्शनका योग छन्। तपाईँ सफल बन्न सक्नुहुन्छ। सहकर्मीसँगको सम्बन्धमा तपाईँको व्यक्तिगत जीवनमा निर्मित गर्ने क्षमताहरू तपाईँका लागि आधारपूर्वक देखिएका छन् र मिथुन राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि एक नेताको रूपमा उभिनु हुने योगहरू देखिएका छन् र यसै गरी कूटनीतिक, राजनीतिक, सामाजिक संस्था या सरकारी क्षेत्र जुनसुकै क्षेत्रबाट तपाईँलाई उच्च मान सम्मानको प्रशंसाका योगहरू देख्नु पाउनुहुनेछ र उनीहरूको लागि उत्तम कार्यहरू गर्नमा सफल बन्न सक्नुहुन्छ। तपाईँको प्रभावकारी मार्गदर्शन अगाडि बढ्न सक्ने देखिन्छन्। यसो गर्दा निर्वृत्त जीवनशैली आज असाधारण तरिकाले परिवर्तन हुनेछ र व्यापार व्यवसायमा सफलता हासिल गर्न सक्नुहुनेछ। टेरो कार्डसँग सम्बन्धित उहाँहरूको लागि शुभ रहेको छ र यस भविष्यवाणीले तपाईँको लागि पूर्णता सफल नै देखाएको छ। मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 को टेरो कार्डसँग सम्बन्धित मिथुन राशिका व्यक्तिहरूलाई करियरमा, आफ्नो नोकरीमा, व्यापारमा उच्चाइमा पुग्ने योगहरू छन् र तपाईँको आफ्नो क्षेत्रमा एक सम्मानित प्रभावशाली व्यक्तिको रूपमा तपाईँको मान्यता प्राप्ति हुने देखिएको छ र आफ्नो निर्मित क्षमता प्रयोग गर्न सक्ने दयालु मानिसका एक साथमा तपाईँ सफलताको लागि आफ्नो प्रयासहरू गरिरहनुहुनेछ। बस तपाईँको द्वितीय गुणहरूले तपाईँको लागि केही अलग प्रविधिको एक अलग कुराहरूको परिवर्तन र एक पूर्णतः समृद्धि करियरको यात्राको निर्मित गरिदिने देखिएको छ र अत्यन्त दुर्लभ, अत्यन्त महाशुभ योगहरू मिथुन राशिलाई बनेको छ। यो तपाईँको लागि यो वर्ष टेरो कार्डसँग सम्बन्धित शुभ रङ चाँदी रहेको छ र भाग्यशाली रत्न तपाईँको लवराज रहेको छ। शुभ राशि तपाईँको स्वामी बुध रहेको छ। शुभ दिनको शुक्रबारको दिन रहेको छ र प्रभावित क्षेत्र बालबालिकासँगको सम्बन्धित र यदि उपाय गर्ने भने वृद्धावस्थाका व्यक्तिहरूलाई तपाईँले 11 बोतल मह दान गरेमा अझै शुभ फलको प्राप्ति र भाग्यले साथ दिने योगहरू देखिएका छन् र प्रभु यहाँहरू सबैको लागि यो सबैले प्रयोग गरेर अगाडि बढ्नुहोला। र म अब अर्को राशि लिनेछु, त्यो अर्को राशि रहेको छ। अब हामीले राशिमा कर्कट राशि लिनेछु मैले, टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी हो र यो भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी। विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, हामीलाई देश विदेशबाट हेर्नुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो परिवारमा उहाँहरू सम्पूर्णलाई म 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भन्दै कर्कट राशिको भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित मैले लिएर उपस्थित भइसकेको छु। सन् 2024 मा तपाईँको सुख शान्तिसँग यो वर्ष बितोस्। 2023, 2022 भन्दा यो वर्ष के कस्तो छ त टेरो कार्डसँग सम्बन्धित त्यो भविष्य त आउनेवाला समयले नै बताउनेछ। तर म यो टेरो कार्डसँग सम्बन्धित निकै महत्त्वपूर्ण, निकै रहस्यमय भविष्यवाणी छ। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू, राम्रो नराम्रो आदि सबै कुराहरूलाई समेटेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कर्कट राशिका व्यक्तिहरूका लागि यो चन्द्रमाबाट शासित राशि हो र यो जुन धेरै चिसो पानी तत्व मानिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि अन्तर्ज्ञान अत्यन्त बलियो हुने गर्छ र यिनको स्मरण शक्ति निकै बलियो हुने गर्दछ र विशेष गरेर चन्द्रमाबाट शासित भएको कारणले मनको कारक पनि हो। जसरी चन्द्रमाले राशि परिवर्तन गर्छ, यसै गरी व्यक्तिहरूको पनि मन परिवर्तन भइरहन्छ, निकै चञ्चल हुने गर्दछ। र प्रिय जति पनि कर्कट राशिहरूको हुनुहुन्छ, कर्कट राशिका वासीहरूलाई सन् 2024 को टेरो कार्डसँग सम्बन्धित तपाईँका लागि यो एउटा साढे सतीको दशा चलेको छ। तर कार्डको अनुसार तपाईँलाई सकारात्मक र चुनौतीपूर्ण दुवै अवसरको मिश्रित फलहरू आउन सक्ने देखिन्छन्। चुनौती पनि छ र सकारात्मक पनि देखिन्छ। सकारात्मक फलको वृद्धि र चुनौतीको पनि वृद्धि, दुवै कुराहरूको तपाईँले समस्याको सामना गर्नुपर्ने यो टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी देखिन्छ। जे होस्, यो वर्ष नयाँ उपलब्धिका लागि महत्त्वपूर्ण छ। व्यापारको सिलसिलामा निकै सफलता प्राप्ति गर्ने वर्ष बनेको छ सन् 2024 मा। र साथमा चाहिँ तपाईँको लागि आफूले रोजिएको कुनै क्षेत्रमा दिगो प्रभाव पार्ने योगहरू छन्। वर्षमा तपाईँको लागि कर्कट राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित तपाईँको परिश्रम, समर्पण भाव र काममा व्यावसायिकमा सफलता र मान्यता र पुरस्कारका प्राप्तिका योगहरू पनि कर्म स्थानबाट रहिरहनेछन् भन्ने सङ्केत देखिएको छ। र तपाईँको योगदानको पनि अत्यन्त प्रशंसा तपाईँका विभिन्न संस्था, कार्यालय आदिमा पनि हुन सक्ने देखिएको छ। सम्बन्धको कुरा गर्दाखेरि यहाँहरू जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी कुराहरू गर्नुहुन्छ, यो वर्ष प्रेमले व्यक्तिगत जीवनको वृद्धिको सुन्दर पलहरू र निकै रोमान्स र रोमान्टिकका पलहरू ल्याइदिनेछ। जहाँ गए पनि तपाईँलाई आफ्नो प्रेम बाँड्ने र प्रेमको बदला प्रेम प्राप्त गर्न सकिने यो टेरो कार्डसँग सम्बन्धितको कुराहरूलाई गहिरो स्तरमा अरूसँग जोडिदिने, तपाईँको क्षमतालाई आकर्षित गरिदिने योगहरू चाहिँ कर्कट राशिलाई देखिएका छन्। सन् 2024 को टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा तपाईँले कहिलेकाहीँ केही नयाँ फरक तरिकाले विभिन्न देश विदेशको भ्रमण गर्ने अवसरहरू व्यापारको सिलसिलामा, शिक्षाको सिलसिलामा, आफ्नो पर्सनालिटी लाइफका बारेमा या पर्सनालिटी ट्राभलका बारेमा तपाईँले यहाँ चाहिँ पाउन सक्ने योगहरू चाहिँ देखिएको छ। लामो अवधिका लागि यहाँ बसोबास गर्ने स्वदेश या विदेशमा उहाँहरूका लागि निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। रोजगारीका क्षेत्रका लागि विदेश जाने सपना पूर्ण हुने योगहरू छन् र विशेष गरेर यो वर्षभरि तपाईँको लागि शनिकै अडैया रहिरहनेछ, जसका कारणले आफ्नो इच्छा चाहिँ पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। र यसै गरी विभिन्न तपाईँको लागि खुसीका योगहरू, समृद्धिका योगहरू, विदेशी रोजगारीका सपनाहरू पूर्ण भएर जानेछन् र साथमा चाहिँ तपाईँलाई आफूलाई पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन वा व्यावसायिक विकास नयाँ तरिकाले तपाईँको अवसरहरूको ढोका खोलिदिनेछ, जसका कारणले गर्दाखेरि अत्यन्त उत्तम परिणामहरू प्राप्त गर्न सक्ने देखिएको छ। यसरी गर्दाखेरि यो नयाँ वर्ष 2024 को टेरो कार्डसँग सम्बन्धित तपाईँले नराम्रो समाचार पनि पाउनुहुनेछ र समाचारमा शुभ समाचार पनि प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको दृढ सङ्कल्प र मायाको वर्षको लागि यो वर्ष अगाडि बढ्न सक्नुहुन्छ। विवाह गर्नेहरूका लागि राम्रो छ र सन् 2024 को टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि यो वर्ष आफूले विभिन्न कदर र मान सम्मान आदि गरेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर, वैवाहिक जीवनलाई लिएर जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूको लागि धेरैजसो ऊर्जा र प्रेमले नै भरिने देखिएको छ। जीवन धेरै प्रेमसँगै बित्ने देखिन्छ। आफ्नो सम्बन्धको कुराहरूलाई केन्द्रित गर्न सक्ने टेरो कार्डसँग सम्बन्धित प्रेम जीवनको लागि शुभ सङ्केत नै गरिरहेको छ। तपाईँको यसमा वृद्धि गर्नेछ, केही चुनौतीका अवसर पनि ल्याउन सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो हुनेछ। यो कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन प्रेम रिलेसन परिवारसँग सँगसँगै बित्ने प्राथमिकता दिने देखिन्छ। शुभ सङ्केतका योगहरू गरिरहेको छ। कहिलेकाहीँ एक्लो महसुस पनि गराउन सक्ने सम्भावना छ र तपाईँको लागि यस समयमा जीवनमा केही नयाँ कुराहरू सिक्ने अवसरहरू, सम्बन्धलाई बलियो बनाउने अवसरहरूको फाइदा उठाउनु हुने भनेर देखिएको छ। र घरमा आमा बुबाको विशेष हेरचाह गर्नुहोला। उनीहरूको हेरचाह गरेमा तपाईँको लागि स्वास्थ्यलाई, प्रेमलाई पनि राम्रो हुनेछ। र कर्कट राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि हृदयदेखि उनीहरूको हेरचाह गर्ने र यसको बदलामा उनीहरूको आशीर्वाद प्राप्त गर्ने समय कर्कट राशिलाई रहेको छ। तपाईँको परिवारले एक ठाउँको रूपमा सेवा गर्नेछन्, जहाँ तपाईँको व्यावसायिक उपलब्धि सेयर गर्ने र साझा गर्ने तिनीहरूबाट सँगसँगै मनाउन सकिने योगहरू पनि धेरै देखिएको छ। र कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ प्रियजनसँगको सफलताका कुराहरू सेयर गर्न सक्ने, उनको महत्त्व र भावना बुझ्न सक्ने, किनकि तपाईँलाई खुसी खुसी बाँड्न सक्ने योग र पारिवारिक सदस्यको बीचलाई सम्बन्धलाई अझै बलियो बनाउन सक्ने योगहरू देखिएका छन् सन् 2024 को भविष्यवाणीमा। र टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी सन् 2024 मा कर्कट राशिका व्यक्तिहरूलाई जीवनको केन्द्रबिन्दु र बालबालिकादेखि अभिभावकसम्मको समयमा आशीर्वाद प्राप्ति हुनेछ र सम्बन्धको कदर गर्नुहुनेछ र हेरचाह गरिनेछ। एक दोस्राको एक दोस्राप्रतिको भावना बढेर जानेछ, किनकि यहाँ तपाईँको लागि माया समर्थन प्रदान गर्नेछ। धैर्यता र समझदारीसँग खुल्ला सञ्चारका साथमा पारिवारिक सम्बन्धमा कुनै पनि चुनौतीको सामना गर्नुपर्ने प्रयास चाहिँ छैन र यो वर्षभरि तपाईँको लागि गहिरो सम्बन्ध, गहिरो प्रेम रहिरहनेछ, जसका कारणले गर्दा तपाईँलाई आफूलाई पनि सुखको अनुभूति हुनेछ। व्यापार, जागिर, नोकरी जति पनि छ व्यवसाय पैसाको क्षेत्रलाई लिएर सन् 2024 मा टेरो कार्डसँग सम्बन्धित कर्कट राशिका व्यक्तिहरूलाई नयाँ मापदण्डहरू पूर्ण रूपमा बनाएर यसलाई चाहिँ तपाईँको लागि इमान्दारी तरिकाले सङ्घर्ष र मेहनत र कार्यशैलीलाई परिभाषित गर्ने देखिएका छन्। तपाईँका वरिष्ठ बीचका सम्बन्धलाई लिएर एक विश्वसनीय कर्मचारीहरू बन्न सक्ने देखिएको छ। तपाईँको आफ्नो समर्पण, आदर, कार्य, नैतिकता तपाईँलाई नयाँ उचाइमा पुर्याउने योगहरू देखिएका छन्। तपाईँका सहकर्मीको बीचमा आफ्नो पहिचान चाहिँ बनिरहनेछ। सन् 2024 को भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित जति पनि कर्कट राशि हुनुहुन्थ्यो उहाँहरूको लागि एउटा यो शुद्ध तरिकाले तपाईँको जुन भविष्यवाणीलाई जुन प्रकट गरिरहेको छ, राष्ट्रिय र अन्तर्राष्ट्रियको रूपमा काम गर्ने र यात्रा गर्ने अवसरहरू, आवश्यक गरेका सपनाहरू पूर्ण हुने र तपाईँले देखेका सपनाहरू पूर्ण हुने, तपाईँको बारम्बार यात्राका योगहरू छन्। परिवारमा यसले अलिकति चिन्ताको विषयलाई चाहिँ वृद्धि गर्न सक्छ। पटक पटक यात्रा गर्नुपर्दा यिनीहरू अनन्त अवसरहरू तपाईँले महत्त्व बुझ्नुहुनेछ। यसको आवश्यकता परिवर्तन गरिनेछन् भने यो व्यापार, व्यवसाय, आइपिओ, एनजिओ, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना यी विभिन्न क्षेत्रबाट शुभका योगहरू छन् र कर्कट राशिका व्यक्तिहरूका लागि व्यक्तिगत जीवनमा शुभ समाचारहरूको लागि पर्खिरहनु भएको छ भने अवश्य पनि तपाईँको स्थानान्तर वा देश विदेशमा बस्ने मौका पाउने हुनाले यो सरकारको क्षेत्रबाट पनि तपाईँले सहयोग प्राप्त गर्ने, आफ्ना कदमहरू, निर्देशनहरू अगाडि चाल्न सक्ने देखिन्छ। वहीँ तपाईँको व्यापार व्यवसायका क्षेत्रबाट आफ्ना आवेदनहरू ग्राहकहरूका लागि खुल्ला रूपमा आकांक्षाहरू सफल गर्न सक्ने, विदेशी संस्था काम गर्ने अवसरहरू बुझ्ने यी विभिन्न कुराहरू छन् र तपाईँको लागि नयाँ कामको लागि आवेदन गर्न सक्ने देखिन्छ। यसमा हिचकिचाउनु पर्ने छैन र जति पनि कर्कट राशि हुनुहुन्छ आफ्ना साइड कार्यहरू पनि अनुकूल समय रहेका छन् र समग्रमा 2024 को भविष्यवाणीमा यहाँहरूका लागि सुनौलो अवधि रहेको छ र आफूले गर्नुभएका प्रत्येक काममा व्यवसायिक क्षेत्रमा ठुलो सफलता हासिल गर्न सक्ने देखिएको छ र तपाईँको बाटोमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, अँगाल्न सक्ने देखिन्छन्।
कुनै पनि बाँकी अधुरा कार्यहरूलाई पनि रहन नदिने र निरन्तर अगाडि बढ्न सक्ने, दृढ सङ्कल्पका साथ परिश्रमका साथ सफलता प्राप्ति गर्न सक्ने, करियरमा अचानक भाग्य चम्कने योगहरू बनेका छन् भने स्वदेशदेखि विदेशसम्मका सबै क्षेत्रहरूमा शनिको अढैया चले पनि टेरो कार्डसँग सम्बन्धित तपाईँको भविष्यवाणी शुभ देखिएको छ र यहाँहरूका लागि शुभ रङ हरियो रहेको छ, लकी स्टोन जेड रहेको छ, राशिको स्वामी चन्द्रमा रहेको छ, शुभ बार सोमबार रहेको छ र प्रभावित क्षेत्रहरू वृद्ध आमा बुबा, घर परिवार। यसै गरी तपाईँको लागि उपायहरू तपाईँको लागि गाईलाई चारा खुवाउनाले र तपाईँको लागि कुनै आश्रममा दान गर्नाले तपाईँको लागि अति उत्तम परिणामहरू र फलहरू प्राप्ति हुने योगहरू देखिएका छन् र भाग्यले साथ दिनेछ। राधे राधे। सबैजनाको भिडियो जति पनि हेर्दै हुनुहुन्छ हामीलाई यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। जय होस् सबैको। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हाम्रो एस्ट्रो दर्शन परिवारबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र लाइभबाट हेर्नुहुने यहाँहरूलाई पनि स्वागत छ। सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून् र आँटेको पुगोस्, थाकेको पुगोस्। आज म सन् 2024 को जो वार्षिक राशिफल छ टेरो कार्डसँग सम्बन्धित सिंह राशिका लागि अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै गोप्य रहस्य कुराहरू लिएर उपस्थित भइसकेको छु। यो त आउनेवाला भविष्यले तपाईँको लागि सन् 2024 ले बताउनेछ कि तपाईँको भाग्य कस्तो छ, के कस्तो छ भनेर। र म आज यसै विशेषमा तपाईँको लागि विशेष गरेर टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी लिएर अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सन् 2024 मा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिनलाई लिएर तपाईँको विवादित विषयहरू, यात्राका क्रमहरू लिएर प्रत्येक क्षेत्रमा के कस्तो प्रभाव पर्छ यसका बारेमा हामी सम्पूर्ण अत्यन्तै गहिरो र निकै रिसर्चको भावहरूलाई लिएर फलित गर्नेछौँ। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको लागि सुख शान्ति समृद्धिको म कामना गर्छु। फेरि पनि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको म कामना गर्छु। र टेरो कार्डसँग सम्बन्धित सिंह राशिका व्यक्तिहरूका लागि सन् 2024 मा यो सूर्यबाट शासित राशि हो र यो सन् 2024 को भविष्यवाणीमा टेरो कार्डसँग सम्बन्धित निकै शुभ सङ्केतहरू गरिरहेको छ र यो वर्ष तपाईँको जीवनमा धेरै परिवर्तनहरू आउनेछन्। तपाईँको मनलाई अत्यन्त सकार बनाउने योगहरू देखिएको छ। पैसा कमाउने योजना बनाउन सक्नुहुन्छ। गुप्त धनको प्राप्तिको योग छ। तपाईँको वर्षौँमा जम्मा भएको सम्पत्तिबाट जसले तपाईँलाई प्राप्त नाफा दिने सकिएको देखिएको छ। आशा गर्नुहोस् तपाईँको यो वर्ष लाभका सँगसँगै तपाईँ अगाडि बढ्न सक्ने, जीवनको हरेक पक्षमा लाभदायक शुभ साबितका योगहरू सिंह राशिलाई बनेका छन् भने निकै राम्रो योगहरू बन्न गइरहेको छ सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीको कुरा गर्ने भने सन् 2024 मा तपाईँको यो एउटा अद्भुत समयको आनन्द लिन सक्ने टेरो कार्डसँगको सम्बन्धीको जुन भविष्यवाणी सन् 2024 मा सिंह राशिलाई छ, यो वर्ष तपाईँको सामान्यतः चिजहरूभन्दा 2022 र 23 वर्षको भन्दा फरक तरिकाले र आफ्नो मनोविज्ञानको बारेमा नयाँ कुराहरू सिक्ने अवसर समेत प्राप्त गर्न सक्नुहुन्छ। छुट्टै प्रकारले कार्यहरू गर्न सक्ने योगहरू छन्। टेरो कार्डसँग सम्बन्धित तपाईँका यी चिजहरूको रुचि देखिनेछ। यो वर्ष तपाईँका लागि हामीले समग्रमा पूर्ण भविष्यवाणी पुरै वर्षभरि तपाईँको लागि राजनीतिकमा, कूटनीतिकमा, व्यापारमा, व्यवसायमा, कलामा, सङ्गीतमा, खेलकुदमा, प्रत्येक क्षेत्रमा रहस्यमय तर तपाईँहरूलाई धेरै कुराहरू सिकाउदिनेछ यो टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीले। सिंह राशिका व्यक्तिहरूका लागि सन् 2024 को टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी तपाईँको दिमागले लामो समयदेखि केही प्रश्नहरू जुन खोजिरहेको थियो या सोधिरहेको थियो भने त्यसको उत्तर तपाईँले यो 2024 को वर्षमा प्राप्त गर्न सक्नुहुनेछ। र अर्को कुरा अनन्त तपाईँले त्यसका उत्तरहरू सबै कुराहरू पाउनुहुनेछ। यसमा तपाईँले वरिपरि पनि धेरै आफूलाई सकारात्मक ऊर्जाको प्राप्ति र महसुस गर्न सक्ने देखिन्छन् र यो वर्षभरि तपाईँले आफ्नो करियरमा उच्च पदहरूमा, स्थानहरूमा पुग्न सक्ने, कर्मस्थानलाई चेन्ज गर्न सक्ने, जागिर पेसालाई परिवर्तन गर्न सक्ने, सोचेभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने वर्ष बनिरहेको छ। टेरो कार्डसँग सम्बन्धितको सिंह राशिका व्यक्तिहरूका लागि यो वर्षभरि जागिरमा जो बेरोजगारी हुनुहुन्थ्यो जागिर खोजीका लागि पनि यो वर्ष निकै राम्रो रहेको छ र साथमा चाहिँ तपाईँको तलबमा वृद्धि हुने र प्रमोसनको योगहरू, उच्च स्थानको योगहरू, पद प्रतिष्ठाको योगहरू देख्न पाउनुहुनेछ र तपाईँले थप जिम्मेवारीहरू सहित राम्रो स्थितिहरू प्राप्त गर्न सक्ने देखिन्छ। यसबाहेक सिंह राशिका व्यक्तिहरूका लागि टेरो कार्डको सङ्केत शुभ रहेको छ। आफ्नो नियमित कार्यहरूमा तपाईँले सफलता प्राप्ति गर्ने र व्यापार व्यवसायहरू सुरुवात गर्न सक्ने देखिन्छ। तपाईँको यो भविष्यवाणीको कुरा गर्दा सन् 2024 विशेष गरेर जुन जुलाईको अवस्थामा पनि यी चिजहरू वास्तवमा अत्यन्त शुभ देखिनेछन्, राम्रो देखिनेछन्। सोचेका सपनाहरू पूर्ण हुनेछन्। तपाईँको आफ्नो व्यापार व्यवसायहरू विस्तार गर्न सक्ने, यसलाई अझै राम्रो ठुलो योजनाहरू बनाउन सकिने, दिन सकिने योगहरू छन्। र सिंह राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धितले तपाईँलाई विभिन्न झुकावहरू गरिदिनेछ, घरमा शान्ति र खुसीको वातावरणहरूको सिर्जना गरिदिनेछ। यसले तपाईँलाई दिनभरि कडा परिश्रम र आराम र मद्दत पनि गरिदिने देखाएको छ र वर्षभरि नै तपाईँको लागि यश, आराम, धन, सम्पत्ति प्रत्येक कुराहरू प्राप्ति गरेर अगाडि बढिरहने योगहरू बनेका छन्। तपाईँले समयको सदुपयोग गर्नुपर्छ। टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी सिंह राशिका व्यक्तिहरूलाई सन् 2024 नयाँ नयाँ कुराहरू सिक्ने र पहिलेभन्दा धेरै राम्रो गर्ने वर्ष रहेको छ र बाटोमा आउने अवरोधहरूबाट पनि लाभ लिन सक्ने योगहरू छन्। र यो वर्षभरि टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई जीवन विशेष बनाउन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई प्रेम, पति पत्नी, सन्तानको कुरालाई लिएर टेरो कार्डसँग सम्बन्धितको उहाँहरूको लागि यो सन्दर्भमा निकै आगामी वर्ष तपाईँको लागि जुन 22 र 23 जुन चुनौतीको सामना गर्नुभएको थियो, यो वर्ष चाहिँ तपाईँको लागि राम्रै भएर वृद्धि भएर योगदानका रूपमा प्रमाणित हुनेछ। सिंह राशिका व्यक्तिहरूलाई टेरो कार्डको जुन राशिफल छ, टेरो कार्डसँग सम्बन्धित तपाईँको पार्टनर वा पति पत्नीमा समझदारी देखाउने योगहरू छन्। यहाँ एक आपसमा झगडा गर्ने, रिसमा नआउने र यद्यपि तपाईँले केही क्षणहरू हुन सक्छन् जुन तपाईँहरूसँगको तर्क बहस नगर्ने। सिंह राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित छ, उहाँहरूको प्रति यो स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। र यो प्रेम विवाहको लागि, सिङ्गल रहनुहुनेहरूका लागि, वैवाहिक जीवनका लागि, गर्भधारणका लागि, सन्तानका पक्षबाट पनि शुभै देखाएको छ। टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि नराम्रो देखाएको छैन। मनमा शान्त रहनेछ। स्वभावमा द्वन्द्व भावहरू त उत्पन्न हुन सक्छन्, तर सफलतापूर्वक यसलाई व्यवस्थापन गर्ने र आवेशमा नआउने र रिसामा नआउने, रिसमा नआउने, कुनै प्रतिक्रिया दिनबाट रिसमा या आवेशमा आएर दिनबाट जोगिनु पर्ने हुन्छ। याद गर्नुहोला, जति जति तपाईँले बुद्धिको प्रयोग गर्नुहुन्छ जीवनमा त्यति त्यति सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तर्क वितर्कबाट पनि जित्ने सम्भावना छ र लामो समयसम्मको सम्बन्धलाई बचाइराख्न जत्तिकै महत्त्वपूर्ण भूमिका तपाईँको लागि आफ्नो पनि रहन्छ। र यो वर्षको माध्यमबाट टाढाको नातेदार, इष्टमित्रहरूबाट ऋण, आर्थिक सहयोगहरू प्राप्त गर्न सक्ने, सम्पर्कमा जोडिन सक्ने, भेटघाट गर्ने अवसरहरू देखिएको छ। टेरो कार्डले तपाईँलाई अत्यन्त शुभ सङ्केत गरिरहेको छ र विशेष गरेर जीवनका प्रत्येक क्षेत्रमा शुभ सङ्केतहरू आउनेछन् र सिंह राशिका व्यक्तिहरूका लागि टेरो कार्डको भविष्यवाणीले यो वर्षलाई तपाईँलाई पूर्ण रूपमा विषयलाई प्रत्येक विषयहरूलाई विचार गरेर अगाडि बढ्ने, हृदयमा केही कुराहरू पक्का गर्न सकिने, फिक्स गर्न सकिने, ऋण तिर्नमा सक्षम भइने, धन धान्यबाट सफलता बन्न सक्ने केही कारणहरू देखाएको छ र सम्बन्धलाई हानि पुर्याउने जोखिम पार्ने कार्यहरू नगर्नुहोला। आफ्नो तपाईँको छिमेकीसँगको सम्बन्धलाई लिएर केही रोल मोडलको रूपमा हेर्न पाउनुहुनेछ र आफ्नो दैनिक समस्याका लागि पनि यो शुभ सङ्केतहरू देखिएका छन् र साथमा भाग्यले साथ दिनेछ। प्रत्येक व्यक्तिहरूको समर्थन र मद्दत प्राप्ति गर्न सक्ने योगहरू पनि छन् र निरन्तर अगाडि बढ्ने योगहरू छ। सकेसम्म तिनीहरूका लागि मार्गदर्शनको प्रयास गर्नुहुनेछ तपाईँले। यसमा पनि राम्रो देखिएको छ र सन् 2024 को जुन टेरो कार्ड छ त्यसको प्रेम जीवनका लागि यो वर्ष भाग्यले तपाईँलाई शुभ सङ्केतहरू र परिवर्तनशीलहरू जुराउने योगहरू बनेका छन्, जसका कारणले गर्दाखेरि यहाँ स्वदेशदेखि विदेशसम्ममा रहनुभएका दर्शक मानवहरूका लागि निकै राम्रो छ। अब आर्थिक पक्षमा, व्यापारमा, व्यवसायमा, राजनीतिकमा, कूटनीतिकमा जति पनि दर्शक मानवहरू हुनुहुन्छ, सिंह राशिका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो टेरो कार्डसँग सम्बन्धितको वास्तविक रचनात्मक तरिकाले सकारात्मक देखिएको कारणले व्यापार व्यवसायमा, वित्तीयको क्षेत्रमा सिंह राशिका व्यक्तिहरूलाई शुभ रहेको छ। तपाईँको व्यावसायिक जीवनमा आफूले चाहेका कुराहरूलाई आकर्षित गर्न सक्ने, सफल हुन सक्ने, आफ्नो क्षमता अत्यन्त बलवान रहने सिंह राशिका व्यक्तिलाई टेरो कार्डसँग सम्बन्धित कामको कारणले यात्रा गर्नुपर्ने हुन्छ। पटक पटक यात्राका योगहरू छन् भने शुभ सङ्केत देखिएका छन्। यस समयमा तपाईँले मूल्यवान वस्तुहरू प्राप्त गर्न सक्ने देखिन्छ। यो जीवनमा तपाईँका कुनै पनि टोलीहरूसँग, सहकार्यहरूसँगको विश्वव्यापीसँग सम्बन्धित एक्सपोज अवसरहरू पहुँचमा प्राप्त गर्न सक्ने देखिएको छ। तपाईँको आफ्नो प्रगतिबाट सन्तुष्टि हुने देखिएको छ। थप लगानीका लागि साँच्चै नै तपाईँको लागि महत्त्वपूर्ण रहेको छ। र टेरो कार्डसँग सम्बन्धित भविष्यवाणीमा सिप, कला, व्यापार, व्यवसाय, ज्ञान, नेटवर्किङ क्षेत्रहरू, आइपिओ, एनजिओ संस्थासँग सम्बन्धित निरन्तर ठेक्कापट्टाका कार्यहरूमा सुधार भएर र उत्तम तरिकाले पूर्ण हुन सक्ने योगहरू बनेका छन्। यो वर्षभरि सिंह राशिका व्यक्तिहरूलाई चतुर र चलाकी तरिकाले विभिन्न स्रोतमा कार्यहरू गर्न सक्ने देखिन्छ। टेरो कार्डले पनि तपाईँको लागि कई आय स्रोतका मार्गहरूको वृद्धि गरिदिनेछ, आम्दानीका स्रोतहरूको वृद्धि गरिदिनेछ र तपाईँको लागि विशेष गरेर धेरै स्रोतहरू सिर्जना गर्न सक्ने देखिन्छ। लामो समयदेखि कायम राख्नुभएका आफ्ना कर्मक्षेत्र, कार्यक्षेत्र 2024 को भविष्यवाणीमा जति पनि सिंह राशिको हुनुहुन्छ यो तपाईँसँगको निश्चित रूपमा विभिन्न स्रोतको उपलब्धि र अनेक स्रोत साधनबाट पैसा कमाउन सक्ने, पैसा भन्दा पनि तपाईँको इच्छा बढ्ने, जुन तपाईँको लागि तृप्ति सन्तुष्टि अनुभूति दिन सक्ने देखिएको छ र तपाईँको लागि समग्रमा सन् 2024 को भविष्यवाणी जीवनका लागि उत्कृष्ट मध्यम वर्षहरूमध्ये एक वर्ष हुन गइरहेको छ, जसले तपाईँको लागि सबै क्षेत्रबाट सकारात्मक योगहरू देखिएका छन्। विदेशदेखि स्वदेशसम्म पहेँलो रङ शुभ रहेको छ। यसै गरी तपाईँको लागि राशिको स्वामी सूर्य हो र बिहिबारको दिन शुभ रहेको छ। विभिन्न प्रभावित क्षेत्र धर्म, अध्यात्म र मनोविज्ञानका क्षेत्रहरू रहेका छन्। उपायका लागि हरेक बिहिबार र शिव चालिसाको पूजा गरेमा या पढेमा तपाईँको लागि शान्ति र कान्ति मिल्नेछ। टेरो कार्डको सँग भविष्यवाणीसँग सम्बन्धितको कुराहरूलाई लिएर राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। आज सन् 2024 को मैले टेरो कार्डसँग सम्बन्धितको कन्या राशिका व्यक्तिहरूका लागि यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु र आगामी वर्ष सन् 2024 मा टेरो कार्डसँग सम्बन्धितको निकै गोप्य रहस्य र निकै रहस्यमय कुराहरू, अत्यन्त भविष्यका लागि महत्त्वपूर्ण कुराहरू रहेका छन्, जुन अन्य राशिहरूभन्दा फरक रहेको छ र अन्य कार्डहरूमा फलित गरेको यो भविष्यवाणी हो। आउँदै गरेको आगामी वर्षमा यस राशिको जुन हामीले टेरो कार्डसँग सम्बन्धित फलित गरेका कुराहरू मिल्न त बाँकी नै छ। अब आउने जीवनमा के कस्तो प्रभाव पार्छ त्यो त भविष्यले जनाउँछ। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला म यहाँहरूलाई सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। जीवनको प्रत्येक क्षेत्रमा सफलता प्राप्ति होस्, दुःखको नाश होस्, शत्रुको नाश होस् भन्दै म विशेष रूपमा आज कन्या राशिको महत्त्वपूर्ण भविष्यवाणीका साथमा म उपस्थित भइसकेको छु र कन्या राशिका व्यक्तिहरूका लागि सन् 2024 मा यो विशेष रूपमा के कस्तो छ भनेर हामी कुराकानी गर्नेछौँ। र यो पहिला बुधबाट शासित राशि हो र यसका प्रतिनिधि मालिक बुध हुन् र अनुशासनका साथसाथै तपाईँलाई अनेक प्रकारको सुविधाको अनुभूति गराउन सक्ने देखिन्छ र यसमा राहु र केतुको प्रभाव विशेष गरेर रहेको छ। कन्या राशिका व्यक्तिहरूलाई धेरै राम्रो महसुस 2024 मा तपाईँको लागि यो टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा देखिएको छ। सन् 2024 को भविष्यवाणीमा जति पनि दर्शक महानुभावहरू कन्या राशिको हुनुहुन्छ उहाँहरूको लागि एउटा रोमान्स र रोमान्टिक तरिकाले यो वर्षको लागि आफू तयार रहने वर्ष रहेको छ। आफूलाई तयार गर्ने काममा ध्यान दिने समय छ। टेरो कार्डको सँग सम्बन्धितको भविष्यवाणी लामो यात्राका लागि, वैदेशिक यात्राको लागि, विदेश यात्राको लागि, विदेश गएर पढ्नेहरूका लागि पनि शुभ सङ्केत देखिरहेको छ। किनकि यो वर्षभरि तपाईँका लागि यात्रा सुखजनक रहनेछन्। कई देश र विदेशका यात्राहरू गर्न सक्ने देखिन्छ। यात्राबाट सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। टेरो कार्डको भविष्यवाणी अनुसार जति पनि कन्या राशिको हुनुहुन्छ उहाँहरूका लागि तपाईँको आफ्नो ध्यान व्यापार र नेटवर्किङ क्षेत्रबाट नयाँ वर्षमा सामाजिककरणहरू या नयाँ जडानहरू बनाउन सकिने सम्भावना प्रबल रहेको छ र आफूले कुनै व्यक्तिसँगको जोडिने योगहरू छन्। यी सम्बन्धहरू प्रयोग गरेर तपाईँले सफलता हासिल गर्न सक्ने देखिन्छ, सक्षम बन्न सक्नुहुन्छ। नयाँ यो वर्ष जुन छ 2024 को कन्या राशिका व्यक्तिलाई टेरो कार्डको सम्बन्धित यसले विभिन्न सुझावहरू, अवस्थाहरूलाई परिवर्तन गरिदिने, अनेक प्रकारका मानिसहरूसँगको फाइदाजनक कुराहरू प्राप्ति गर्न सक्ने। तपाईँको वित्तीयको बारेमा कुरा गर्दै जाने हो भने भविष्यवाणी जुन टेरो कार्डसँग सम्बन्धित छ यो आफ्नो रोजेको कर्म क्षेत्रमा तपाईँको लागि लगानीबाट नाफा कमाउन सक्ने र प्रशस्त धन आर्जन गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। तपाईँको परिवारका जीवन विशेष गरेर सामान्यतः सहज हुनेछ। यद्यपि तपाईँ यस अवधिमा केही उतार चढावहरू पनि नआउलान् भन्न सकिँदैन। राहु केतुको अलिकति प्रभाव पार्नेछ र यो ग्रहको भन्दा पनि टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी हो, जसका कारणले टेरो कार्डसँग सम्बन्धित जति पनि कन्या राशिको हुनुहुन्छ उहाँहरूको बच्चाको हिसाबले पनि निकै शुभ सङ्केत देखिएको छ। निकै प्रेम प्राप्ति हुनेछ र एक अर्काप्रतिको कहिलेकाहीँ धैर्यताको परीक्षण अलिकति कम हुन सक्छ। यसमा अलिकति धैर्यता गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। साथमा चाहिँ स्नेह, माया, प्रेम र परिस्थिति, प्रेम आनन्दका योगहरू, सन्देशशीलका योगहरू साथमा चाहिँ तपाईँले पूर्ण रूपमा आफूले ह्यान्डल गर्न सक्ने प्रत्येक कुराहरूको देखाएको छ भने सन् 2024 का लागि केही उत्कृष्ट सम्भावनाहरू, खुसीहरू र यो वर्षका तपाईँलाई अवसरहरू अँगाल्नु र आशाजनकको सदुपयोग गर्न सक्ने योगहरू बनाइदिएको छ। सन् 2024 को भविष्यवाणीमा जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिका लागि आफ्नो प्रेम जीवनका लागि, पति पत्नीका लागि यो अनुसार यो प्रेम हेरचाह परिपूर्ण शुभ वर्ष रहेको छ। यो वर्ष विश्वास र समझ हेरचाह तपाईँको सम्बन्धमा अझै धेरै महत्त्वपूर्ण तत्त्वहरू रहेका छन् र जुन तपाईँले बुझेभन्दा जानेभन्दा फरकको ज्ञानहरू देखिएको छ। तपाईँको लागि यो वर्ष विशेष भविष्यवाणी अनुसार टेरो कार्डले सकारात्मक परिणामहरू, प्रेममा घेरिने योगहरू देखिएका छन् र तपाईँको लागि प्रेम सम्बन्धका बारेमा कुरा गर्दै जाँदाखेरि यो वर्ष रोमान्स र रोमान्टिक पार्टनर, लिभ इन पार्टनरको सँगको सम्बन्धको कुराहरू देखिएको छ। तपाईँको साथीले, जीवनसाथीले तपाईँलाई आवश्यकता पूर्ण रूपमा सम्झने योगहरू छन्, सन्तुलन प्रदान गर्नेछन्, जुन तपाईँको लागि जीवनको धेरै समयदेखि जुन हराइरहेको थियो, आफूलाई त्यो अशुभ प्रभावहरू प्राप्त भएको थियो, यो समय तपाईँका लागि कुनै दैविक ज्ञान शक्तिभन्दा र प्रेमको खुसीको योगभन्दा ठुलो पनि अझै यहाँ सौभाग्यका योगहरू बनेका छन्। र यो वर्षभरि जति पनि कन्या राशि हुनुहुन्छ, तपाईँले आफन्तजनहरूले तपाईँलाई खुल्ला प्रशंसा माया गर्ने वर्ष रहेको छ। यसका साथसाथै तपाईँको पुर्खौली जस्तै पुर्खौली विस्तारहरू जुन छन् त्यसमा पारिवारिक जीवनमा पनि तपाईँको वचन कार्यमा धेरै सहयोगहरू प्राप्ति हुनेछ। कन्या राशि सन् 2024 को जुन भविष्यवाणी हो, तपाईँको आमा बुबा, परिवार, वृद्धहरूले पनि तपाईँलाई सहयोग प्रदान गर्ने र गर्नुभएको आधार, हेरचाह, गहिरो कदर देखिएको छ। कन्या राशिका लागि टेरो कार्डसँगको सम्बन्धित भविष्यवाणीले सन् 2024 मा आफ्ना लक्ष्यहरू, आफ्ना पक्षहरू, विकासका योगदानहरू पुर्याउनेछ, आत्तिनुपर्ने अवस्था छैन। अर्को कुरा चाहिँ कन्या राशिका व्यक्तिहरूलाई सन् 2024 को प्रेम वर्ष उत्कृष्ट रहेको छ। यो वर्ष तपाईँले प्रेम सम्बन्धमा रहनुहुनेले विवाहको लागि राम्रो छ, साझेदारीका लागि समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनलाई धेरै राम्रो सामञ्जस्यपूर्णको वातावरण सिर्जना गरिदिनेछ। टेरो कार्डसँग सम्बन्धित कन्या राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँले थप अझै ध्यान दिएर यसलाई बलियो बनाउन सक्ने, बुबाको बारेमा कुरा गर्दा, आफ्नो बारेमा कुरा गर्दा, आमाको बारेमा कुरा गर्दा, प्रेम प्रेमिकाको बारेमा कुरा गर्दा यस अवधिमा यी क्षणहरू तपाईँका लागि शुभ सङ्केत छन्। रिसाउने कार्यहरू नगर्नुहोला, झड्कने कार्यहरू नगर्नुहोला, तर चिन्ता नगर्नुहोस्। यी समस्याको राम्रोसँग ह्यान्डल गर्न सकिने, तपाईँको आफ्नो घरमा खुसी र सकारात्मक वातावरणहरू सिर्जना गर्न सक्ने देखिएका छन्। भाग्यले साथ दिनेछ। र टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि सन् 2024 मा आर्थिक क्षेत्र, वित्तीय क्षेत्र, कर्म क्षेत्र, कार्यक्षेत्रको बारेमा हामीले कुराकानी गर्दै जाँदाखेरि निकै महत्त्वपूर्ण वर्ष रहेको छ। धेरै तरिकाले खुसीहरू प्राप्त हुनेछन् सन् 2024 मा। करियरको हिसाबले, नोकरीको हिसाबले, व्यापारको हिसाबले अब जति पनि छ टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि 2024 मा जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, जागिर परिवर्तनको योग बनेको छ। जागिरसँग सम्बन्धित तपाईँले केही छलफल गर्न सक्नुहुन्छ। जागिर परिवर्तन गर्ने या वेतनमा वृद्धि हुने, अचानक ठुलो लाभहरू प्राप्त गर्न सक्ने, भविष्यमा सकारात्मक कदमहरू, शुभ साबितका योगहरू र तपाईँको व्यापार व्यवसायका क्षेत्रमा ठुलो राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँको आर्थिक अवस्थाको बारेमा कुरा गर्ने हो भने उहाँहरूको लागि निकै राम्रो छ। Mutual fund, stock market, online market, digital market, संस्था, भूमि भवनबाट पनि राम्रै देखिन्छ र साथमा चाहिँ तपाईँको लागि यसमा केही समाधानीपूर्वक अलिकति कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ। फेरि आत्तिएर हतारिएर ललमा लागेर नगर्नुहोला। विगतका लगानीबाट फेरि चिन्ता बढ्न सक्ने सम्भावना छ। र कन्या राशिका व्यक्तिहरूलाई टेरो कार्डको भविष्यवाणी विगतका भविष्य तपाईँका लागि भन्दा यो वर्ष चाहिँ फरक मार्गदर्शन गर्नेछ र विगतमा केही लगानी गर्नुभएको थियो भने त्यसको मामिलामा तपाईँको लागि कुनै पोर्टफोलियो समीक्षा गर्न सक्ने या आवश्यकता भएका परिवर्तन गर्ने उच्च समय केही लगानी गर्नेहरूका लागि खारेज पनि हुन सक्ने सम्भावना छन्। यसमा आफूले निकै बुद्धिमानपूर्वक कदम चाल्नुपर्ने अवस्था देखिएको छ। भविष्यका लागि यो टेरो कार्ड रिसिङ जुन छ, हामीले रिडिङ गर्दाखेरि हेर्दाखेरि उहाँहरूको लागि सन् 2024 को भविष्यवाणीमा जति कुराहरू आफूलाई जुन कुराहरू छन् आवेगमा आएर काम गर्न, कुनै कार्यहरूलाई सिफारिस गर्न तपाईँ जोगिनुपर्ने हुन्छ। सम्भावित नोक्सानबाट बच्ने कोसिस गर्नुहोला। आफ्नो पैसा लगानी गर्नु अगाडि कुनै क्षेत्रमा बारेमा राम्रो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विशेष योग्यहरूसँग पराश्रम र गहन अनुसन्धान गर्न आवश्यकता देखिएको छ। यसबाहेक कन्या राशिका व्यक्तिहरूका लागि टेरो कार्डले 2024 को भविष्यवाणीलाई लगानीको विवरणहरू गर्दाखेरि राम्रोसँग बुझेर गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ र तत्कालीन, मध्यकालीन, दीर्घकालीन लगानीमा समावेश हुनुपर्छ भनेर देखिएको छ। यदि तपाईँ यसलाई आफूले आफैले कार्यहरू गर्नुहुन्छ, पार्टनरमा भन्दा पनि व्यवस्थापन गर्नमा व्यस्त रहन सक्ने देखिएका छन् र अगाडि बढ्नमा, अगाडि सुरु गर्नमा तपाईँको लागि विश्वास गर्न सकिने केही विशेष योग्यहरू, बहुमूल्य आज्ञाकारीहरू प्रदान गर्न सकिने सहयोगहरू, खोजहरू गर्न सकिने योग छन्। शिक्षा र दीक्षाका क्षेत्रमा नाम कमाउन सक्नुहुन्छ। केही राहु र केतुले अलिकति प्रभाव पार्न सक्ने देखिन्छ, तर कन्या राशिका व्यक्तिहरूका लागि करियरमा एउटा अत्यन्तै दुर्लभ महाशुभ योगहरू छ र यो वर्षभरि तपाईँलाई सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। विगतका भविष्यका लागि सोच विचार पूर्वाधार ह्यान्डल गर्न सक्ने देखिएका छन्। यसमा आत्तिनु पर्ने छैन, भाग्यले साथ दिनेछ। तपाईँको लागि शुभ रङ इन्डिगो रङ रहेको छ। नलम रत्न चाहिँ तपाईँको निलम रहेको छ। राशि समयको ग्रह चाहिँ बुध रहेको छ। शुभ दिन सोमबार रहेको छ र सबै प्रभावित क्षेत्रहरू भनेका साथीहरू, सामाजिकरणहरू, व्यापार, नेटवर्किङ र उपाय चाहिँ महामृत्युञ्जय मन्त्रको दैनिक रूपमा 108 पटक जप गरेमा तपाईँको लागि राम्रो हुनेछ र भाग्यले साथ दिनेछ। नमस्कार दर्शकहरू, यो थियो कन्या राशिको टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हामीलाई देश विदेशबाट हेर्नुहुने हाम्रो यस्तो दर्शन परिवार लगायत यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सन् 2024 को म तुला राशिको भविष्यवाणी टेरो कार्डसँग सम्बन्धितको अत्यन्त रहस्यमय र अत्यन्तै गोप्य कुराहरू लिएर यहाँहरूका बीचमा म उपस्थित भइसकेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्न नहिचकिचाउनु होला र आफ्ना इच्छाहरू, जिज्ञासाहरू, प्रश्नहरू पनि राखिदिनु होला। आफूले यदि कुनै भूत, भविष्य, वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले अपोइन्टमेन्ट लिएर हाम्रो स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरलाई प्रयोग गर्न सक्नुहुनेछ। र यसै गरी सन् 2024 को जुन भविष्यवाणी छ टेरो कार्डसँग सम्बन्धित, मैले जति पनि तुला राशि अन्तर्गत जन्माउनु भएको छ स्वदेशदेखि विदेशसम्ममा, यहाँहरूका लागि यो वर्षभरि तपाईँको सन् 2024 मा आउने बेला भविष्यमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि सबै क्षेत्रहरूलाई के कस्तो प्रभाव पार्नेछ, यो अत्यन्त महत्त्वपूर्ण रहस्यमय ज्ञानहरू रहेका छन्। यसका बारेमा हामी चर्चा गर्नेछौँ। फेरि पनि सन् 2024 को म यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। यो मेरो विशेष रूपमा यहाँहरूलाई शुभकामना रहेको छ। र आउनुहोस्, अब हामी तुला राशिका बारेमा चर्चा गर्नेछौँ। तुला राशि भएका व्यक्तिहरूका लागि सन् 2024 को आगामी वर्ष सन् 2024 मा टेरो कार्डसँग सम्बन्धित निकै भाग्यमा खुसी ल्याउने देखिएको छ। अचानक जीवन परिवर्तन हुन सक्ने देखिन्छ र अनेक कामका सिलसिलामा खुसीका योगहरू छन्। अनेक स्रोत साधनहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसमा तपाईँको लागि यो समय तपाईँको आफ्नो काममा पनि विशेष ध्यान दिन पर्ने कुराहरू छन्। गोप्य राखेर कार्यहरू गर्नुहोला। यसलाई सहजता साथसाथमा तपाईँले आफ्ना कार्यहरू सम्हाल्न सक्ने, सक्षम हुन सक्ने, आफ्नै बिजनेस र व्यापारहरू गर्न सक्ने देखिन्छ। टेरो कार्डको भविष्यवाणीले तपाईँलाई शुभ सङ्केत पनि गरिरहेको छ। यो वर्ष तपाईँ आफ्नो कुनै सङ्घर्ष उच्चमा तपाईँ पुग्न सक्ने योगहरू देखिएका छन् र तपाईँले पूर्ण जुन कार्यहरू सेट गर्नुभएको छ, जो कुराहरू मिलाउनु भएको छ, त्यो लक्ष्यहरू प्राप्त गर्नमा सफल हुनुहुनेछ र सही दिशामा अगाडि बढ्न सक्ने, सक्षम हुन सक्ने योगहरू देखिएका छन्। यो वर्ष तपाईँका पारिवारिक जीवनमा निकै सकारात्मक योगहरू छन्। केही चुनौतीपूर्ण त दुवै क्षणहरू पनि आए तापनि यसलाई समाधान गर्न सक्ने योगहरू देखिएको छ।
र यसबारे चिन्ता लिनु पर्दैन, किनकि यी कुनै पनि पारिवारिक समस्यामा उतार चढाव हुन थाल्न सक्छ र त्यसलाई चाहिँ आफूले बुद्धिको प्रयोग गरेर सहज रूपमा आफूले सफल बनाउन सक्ने देखिएका छन्। र तपाईँको लागि व्यक्तिगत वा हृदयमा तपाईँले लिनुपर्ने अवस्था, चिन्ता लिनुपर्ने अवस्था छैन। तपाईँको लागि सन्देशशीलले कहिलेकाहीँ जलन र कठोरता निम्ताउन सक्छ, जसले अलिकति आफूलाई चाहिँ सम्भावित रूपमा प्रभावित पार्न सक्ने, मनलाई अलिकति चञ्चल बनाइदिन सक्ने योगहरू छन् र सम्बन्ध तपाईँको लागि हानि पुर्याउने भन्दा पनि अत्यन्त जीवनका उत्कृष्ट योगहरू, प्रभावहरू विशेष गरेर देखिएका छन्। सन् 2024 को भविष्यवाणीमा टेरो कार्डसँग सम्बन्धित कन्या राशिका व्यक्ति पछि तुला राशिको व्यक्तिको हामीले कुरा गर्दा तुला राशिका व्यक्तिहरूका लागि यहाँहरूका लागि प्रेमको यात्राको भावना अत्यन्त उत्तम देखिएको छ, राम्रो देखिएको छ, सुफलको योगहरू छन्, उच्च सन्देशशील देखिएका छन्, आध्यात्मिक र भावनाको पूर्णता योगहरू छ, केही चुनौतीलाई निम्ताए पनि चुनौतीहरू अन्त गर्न सक्ने योगहरू छन् र तुला राशिका व्यक्तिहरूका लागि प्रेम विवाहको योग जोडिएको छ। सिङ्गल रहनु उनीहरूलाई राम्रो छ, किनकि तपाईँको लागि हृदयको मामिलामा पनि केही सुन्दर पलहरू आउनेछन्, जहाँ तपाईँको रोमाञ्च, जोस, वैवाहिक जीवनको आनन्द प्राप्ति हुनेछ। यसले तपाईँलाई सकारात्मक खुसी दिन मद्दत गर्नेछ। तुला राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धित 2024 मा शुभ फलको प्राप्तिको योग, यो वर्ष तपाईँले आफ्नो भावना प्रबन्ध गर्नमा सबैभन्दा बढी ध्यान दिन सक्ने योगहरू देखिएका छन् र तपाईँको आफ्नो पारिवारिक र मित्रता तपाईँको लागि यो वर्षमा सङ्घर्षका साथमा उतार चढावका साथसाथमा व्यवहार गर्न सक्ने र सन्तुलन खोजको लागि एकैचोटि तपाईँले यो मास्टर गर्नुभयो भन्ने कुराहरू देखाउन सक्छ र नकारात्मक भावना विचारलाई तपाईँले त्यति धेरै चिन्ता गर्दैन र शुभ सङ्केत नै प्रदान गरिदिनेछ टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि। र यस राशिका व्यक्तिहरूलाई विशेष गरेर आफ्नो जीवनमा आफ्नो प्रेमिकासँग, आफ्नो श्रीमतीसँगको सम्बन्ध अलिकति मनलाई चाहिँ नियन्त्रण राख्नुपर्नेछ। तपाईँका छोराछोरीले यस समय तपाईँलाई निकै ध्यान दिनेछन्, विभिन्न स्रोतहरू मागिरहेको कुराहरूलाई पुरा गर्न सक्ने देखिन्छ। यो साथसाथै तपाईँको यो समयमा धैर्यता, ज्ञानको आविष्कार हुने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि आफ्ना परियोजनाहरू, इच्छाहरू पूर्ण हुन सक्ने देखिन्छ। निराश भएर आफूलाई नहेपिनु पर्ने कुराहरू पनि देखाएको छ र टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीले तपाईँलाई हरेक परिस्थितिमा अनुकूल गर्ने सम्भावना, प्रभाव योगहरू छन् र जतैसुकै जुनसुकै कार्य गर्दा पनि सफल हुन सक्ने देखिन्छ। धैर्यता, आत्मा र नियन्त्रण, ज्ञान हेरचाहका लागि यो वर्ष सन् 2024 को व्यक्तिगत जीवन जुन छ तपाईँको लागि अनेक प्रकारका सिप प्राप्त गर्न सक्ने, तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा अनेक प्रकारका कुराहरू बुझ्न सक्ने आकर्षणका योगहरू र केन्द्रका योगहरू छन्। यो वर्षभरि तपाईँले ठुलो परिवर्तन देख्न पाउनुहुनेछ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानमा, कर्म कार्यहरूका क्षेत्रमा अनेक प्रकारका परिवर्तनहरू देख्न पाउनुहुनेछ, जसका कारणले गर्दा उहाँहरूलाई सकारात्मक छ। अब व्यापार, व्यवसाय, आर्थिक पक्ष, नोकरी, पेसा, यात्राका क्रमलाई IPO, NGO, share market, online market, digital market, भूमि भवन संस्थासँग सम्बन्धितको कुरा गर्ने भने तुला राशिका व्यक्तिहरूलाई यो वर्ष निकै चमक आउने देखिएको छ। करोडौँ अरबौँ रुपियाँमा खेल्ने योगहरू बनेका छन्। निजी सरकारी जागिर या कुनै पनि प्रकारको रोजगारीमा शुभ अवसरहरू देखिएको छ भने तपाईँको लागि आफ्ना सिप ज्ञानहरू छनौट गर्न सक्ने योगहरू देखिएका छन्। परिश्रमको अनुसार शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। उच्च अधिकारीहरूसँगको सम्बन्धको मामिलामा तपाईँको लागि निकै प्रशंसा प्राप्ति गर्न सक्ने देखिन्छ र आफ्नो लक्ष्यहरू प्राप्त गर्न सक्ने देखिन्छ। सङ्गठनभित्र नयाँ रेकर्डहरू सेट गर्न सक्ने देखिन्छ। थप नयाँ स्रोत साधनको बजेटको योगहरू बनाएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन् र यो वर्षभरि स्वरोजगार, स्वतन्त्र विश्वव्यापीहरू तपाईँका कामहरू गर्न सक्ने, तयार रहन सक्ने देखिएका छन् र तुला राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा अन्तर्राष्ट्रिय व्यावसायिक क्षेत्रमा, अन्तर्राष्ट्रिय परियोजनाहरूमा शुभ सङ्केतहरू देख्न पाउनुहुनेछ र यो अवसरहरू फाइदा देखिएका छन् र तपाईँका असाधारण मूल्यहरू प्राप्त गर्न सक्ने देखिन्छ र आवश्यकहरू पनि पार गर्न सक्ने देखिन्छ। तपाईँको ध्यान केन्द्रित बुद्धिमानपूर्वक काम गर्दा अझै जीवनमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। तुला राशिका व्यक्तिहरूका लागि यो वर्षभरि अझै राम्रो प्रदर्शन र उपरीत गर्ने शक्तिहरू चुम्बक जस्तै देखिएका छन् र आफू अघिकारकालाई आकर्षित गर्न सक्ने देखिन्छ। तपाईँको परियोजनाहरू आकर्षित हुनेछन् भने साथै पैसा र समुदाय समय दुवैको लागि तपाईँको लागि यो वर्षभरि फलदायक बनेर जानेछ र त्यसको प्रतिफल आवश्यक जति पनि तपाईँका अधुरा रहेका थिए अबको सन् 2024 को वर्षमा टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा राम्रै छ। जागिरमा पेसाका क्षेत्रमा कुरा गर्ने भने परिवर्तनको वर्ष रहेको छ। विदेशको योग भनेको छ। हरेक परिवर्तनका लागि आफैलाई तयार गर्दाखेरि जीवनमा ठुलो वास्तविक खेल र पारिवारिक र परिवर्तित हुन गइरहेको देखिएको छ। साथमा चाहिँ तपाईँको लागि यो वर्षको रातो रङ शुभ रहेको छ र राशिको समय शुक्र रहेको छ। शुभ दिन शुक्रबार रहेको छ। फोकस क्षेत्रहरू विवाह, प्रेम, रोमान्स रहेका छन्। प्रत्येक शुक्रबारको दिनमा दुर्गा सप्तशती चण्डी पाठ गरेमा शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय माताजी। श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सन् 2024 को भविष्यवाणी वृश्चिक राशिका व्यक्तिहरूका लागि टेरो कार्डसँग सम्बन्धित विशेष गरेर महत्त्वपूर्ण अत्यन्त गोप्य रहस्यहरू लिएर म यहाँहरूका माझमा उपस्थित भइसकेको छु। सन् 2024 को भविष्यवाणीमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूका लागि यो टेरो कार्डसँग सम्बन्धित तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर प्रत्येक क्षेत्रमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र यो भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सन् 2024 को टेरो कार्डसँग सम्बन्धित वृश्चिक राशिका व्यक्तिहरूका लागि यो अन्य ग्रहहरूको भन्दा पनि कार्डहरूमा फलित गरिएको यो वार्षिक राशिफल र भविष्यवाणी रहेको छ। र यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर कस्तो प्रभाव पार्नेछ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, जीवनमा के कस्तो हुनेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ देशदेखि विदेशसम्ममा, यहाँहरूले लिएर लाइभबाट हेर्नुहुने उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। र वृश्चिक राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित निकै जीवनमा व्यस्त रहने, यो वर्ष तपाईँको जीवनमा धेरै राम्रा राम्रा अवसरहरू प्राप्ति हुने, समग्रमा यो वर्ष तपाईँको लागि अन्य वर्षको तुलनामा धेरै राम्रो गुणहरू प्राप्त हुन सक्ने, जुन तपाईँले अनुमान गरे भन्दा फरक योगहरू छ। यो वर्षभरि धेरै सकारात्मक आशाजनक रहेका छन्। तपाईँको काममा आफू व्यस्त रहन सक्ने शुभ सङ्केतका योगहरू, तपाईँको कामको बोझ बढ्ने, काममा व्यस्त रहन सक्ने विभिन्न दौडधुपका योगहरू, सामाजिक जीवनमा यो वर्ष गत वर्षभन्दा धेरै राम्रो योगहरू छन्, सक्रियता रहन सक्ने देखिन्छ, कार्यस्थलमा सुधार हुनेछ। तपाईँको लागि थप स्थितिहरू, तपाईँका आफ्ना साथीहरूप्रति सहकर्मीहरूको सम्मान प्राप्ति गर्न सक्ने, कुनै पनि प्रकारका झुटा अवसर अफवाहहरू फैलाउनेबाट रोक्नका लागि काम प्रोफाइलहरू उच्च राख्न सक्ने योगहरू रहेका छन् भने समग्रमा सन् 2024 को जुन भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित वृश्चिक राशिका लागि रहेको छ, यो वर्षभरि तपाईँको लागि टेरो कार्डका अनुसार यो वर्ष पूर्ण रूपमा राम्रो कुराले भरिपूर्ण रहनेछ। यो वर्ष तपाईँको जीवनको विभिन्न क्षेत्रमा नयाँ सुरुवात गर्न सक्ने, अगाडि बढ्न सक्ने विशेष गरेर देखिएको छ। टेरो कार्डसँग सम्बन्धित यो वर्ष जति पनि वृश्चिक राशिको हुनुहुन्छ यहाँहरूले प्रत्येक क्षेत्रमा तयार भएर बस्नुहुनेछ। सल्लाह सुझाव चाहिँ तपाईँको लागि निकै राम्रो देखिन्छ। यो वर्षभरि विश्वास धेरै राम्रो चिजहरूमा तपाईलाई प्राप्ति हुनेछ। तपाईको हृदयको आशा र दिव्य ज्योति जल्नेछ। यसबादीमा थप महान चिजहरू आकर्षित गर्न सक्ने देखिन्छ र जीवनको आशावादी रहने योगहरू छन् र निकै महत्त्वपूर्ण वर्ष रहेको छ। व्यवसायका क्षेत्रबाट पनि यो वर्ष निकै शुभ रहेको छ। टेरो कार्डको भविष्यवाणी अनुसार जति पनि वृश्चिक राशिको हुनुहुन्छ जुनसुकै काममा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्ने, राम्रो नतिजा प्राप्त गर्न सक्ने, तपाईको लागि आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्ने र यति मात्र होइन कि तपाईँ आफ्नो अपेक्षाभन्दा पनि राम्रो प्रदर्शन गर्नका लागि तपाईको मालिक या सहकर्मीसँगको सम्बन्धलाई लिएर अधीनमा काम गर्ने र तपाईको सिपको कदर गर्ने देखिएको छ। मान सम्मान पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ र टेरो कार्डसँग सम्बन्धित भविष्यवाणी जति पनि वृश्चिक राशिको हुनुहुन्छ यो वर्षभरि पारिवारिक जीवनमा केही रोमान्स र केही शुभफलको प्राप्ति हुन सक्ने देखिन्छन् र यो टेरो कार्डसँग सम्बन्धित वृश्चिक राशिका व्यक्तिहरूलाई यो बन्धनको गाँठोमा बाँधिने जुन प्रेम रिलेसन वैवाहिक जीवनको योगहरू छ, केही विवाहित व्यक्तिहरूका लागि पनि पारिवारिक जीवनमा नयाँ सदस्यहरूसँग स्वागत गर्ने वर्ष रहेको छ। यो वर्ष नयाँ तपाईको लागि बच्चाको रूपमा तपाईले एउटा कुनै सन्तानको लागि गर्भधारणका लागि जीवनमा तपाईको घरमा नयाँ सन्तानको आगमन हुन सक्ने देखिन्छ। वृश्चिक राशिका लागि टेरो कार्डसँग सम्बन्धित 2024 को भविष्यवाणीमा निकै सुन्दर अत्यन्त शुभ सङ्केतहरू, निकै राम्रा प्रतिफलहरू प्राप्त र भाग्यको योगहरू 2022 र 23 भन्दा यो 2024 तपाईको लागि सकारात्मक रहनेछ र माया र प्रेमले पूर्ण रूपमा भाग्य भरिनेछ, भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। तपाईको जीवनमा आउने प्रत्येक चिजका लागि तपाई तयार रहनुहुनेछ र जीवनमा खुसी र वृद्धि ल्याउने विश्वास गर्न सक्ने देखिन्छ भने यो सन् 2024 को जुन भविष्यवाणी छ जति पनि वृश्चिक राशिको हुनुहुन्छ जीवनकै उत्कृष्ट योगहरू बन्दै गएका छन्।
वृश्चिक राशिका व्यक्तिहरूलाई प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको विषयको कुरा गर्दाखेरि सम्बन्धमा धेरै खुसी, आनन्द र ऊर्जा, प्रेमका देवता कामदेव तपाईँको लागि छेउमा हुनेछन्। यही तपाईँले एक सुन्दर र भावुक रोमाञ्च र अनुभव गर्न सक्नुहुनेछ, जसले तपाईँलाई साँच्चै नै आनन्दित बनाउन सक्ने देखिन्छ। र यो वर्ष तपाईँको लागि आफ्नो परिवारमा वरिपरि मायाले भरिन सक्ने सकारात्मक योगहरू छन्, जसले छर छिमेकी, आफन्त, कुटुम्ब, परिवारको माया प्रेम प्राप्त गर्न सक्ने देखिन्छ। यसले तपाईँलाई धेरै विशेष महसुस गराउनेछ। केही वृश्चिक राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, अभावित व्यक्तिहरूले यस वर्षमा विवाह गर्ने निर्णय गर्न सक्नुहुन्छ। सधैँभरि सँगसँगै रहने बाचा गर्न सक्नुहुन्छ। अर्कोतर्फ जो पहिले नै सम्बन्धमा छन् उहाँहरूका लागि, लिभ इन पार्टनरका लागि, उनीहरूको लागि सम्बन्ध विशेष गरेर अर्को तहमा जुन तपाईँको वैवाहिक जीवनमा परिवर्तन गर्न सक्ने देखिएको छ र यो वर्षभरि टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ सङ्केतहरू देखिएका छन्। यो वर्षको मध्य जो परिवारमा सुरु गर्ने योजना कार्यहरू छन्, यसमा तपाईँलाई विशेष गरेर रोमाञ्च र शुभ समाचारहरूको प्राप्ति हुनेछ। तपाईँले चाँडै परिवारमा नयाँ सदस्यको सामेल हुन पाउने शुभ समाचार सुन्न पाउनुहुनेछ। सानो प्यारो अतिथिले तपाईँलाई जीवनमा धेरै खुसी दिनेछ र आनन्द प्राप्ति गर्न सक्नुहुन्छ। जुन दललाई सन्तान पुत्र प्राप्तिको योगहरू, पुत्र रत्नको योगहरू छ र तपाईँको जीवनमा यो परिवर्तनले नयाँ र राम्रो सुरुवात गर्न सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूले आगामी वर्षमा तपाईँ आफ्ना साझेदारीसँग सम्बन्धित आफ्नो आध्यात्मिक पक्षको खोजी गर्न सक्ने यस समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धित तपाईँको आध्यात्मिक कार्यालयमा ध्यान सम्बन्धित कार्यक्रमहरू सँगसँगै सामेल हुन सक्ने देखिन्छ। यो आध्यात्मिक समझले तपाईँको सम्बन्धलाई मात्र बलियो बनाउँदैन कि तपाईँको जीवनलाई खुसी भरिदिनेछ, व्यक्तिगत जीवनको विकास र महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। नयाँ वर्ष 2024 मा तपाईँको प्रेम सम्बन्धमा आउने माया, आनन्द, स्वागत तपाईँको लागि पर्खिरहेको हुन सक्छ र अद्भुत अनुभवहरूका लागि तयार हुनुहोला। आफ्नो सम्बन्धको कदर गर्नुहुनेछ, किनकि यसले तपाईँको लागि ठुलो खुसी र सन्तुष्टि प्राप्ति गराउन सक्ने योगहरू देखिएको छ। वृश्चिक राशिलाई अमृतको धारा, अमृतको वर्षा वर्षाउँदैछ, जसका कारणले प्रिय वृश्चिक राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ आफ्नो करियरमा वित्तीय सम्भावनाहरू अत्यन्तै अश्वनीयहरू रूपमा राम्रो देखिएको छ। तपाईँले आफ्नो काममा ठुलो प्रभाव र पार्न जहाँ जानुहुन्छ सामान्यतः प्राप्त गर्न सक्ने सक्षम देखिएका छन्। र वृश्चिक राशिका व्यक्तिहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रमा मानिसहरूले तपाईँको र राम्रो कामको लागि चिन्नेछन् र तपाईँले धेरै राम्रा शुभ कर्महरू गर्न सक्नुहुन्छ। विभिन्न व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ। टेरो कार्डसँग सम्बन्धित सही दिशामा मार्गदर्शन हुनेछन् र तपाईँ विभिन्न प्राणी जनतामा सकारात्मक परिवर्तनहरू ल्याउन सक्ने देखिन्छ। तपाईँको क्षमतालाई बलियो बनाउने योगहरू देखिएका छन्। एउटा नेताको रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँको व्यावसायिक क्षेत्रबाट, तपाईँको जुनसुकै क्षेत्रबाट हेर्ने भने पनि व्यावसायिक ज्ञान दुवै योतिर उत्कृष्ट रहेका छन्। सट्टापट्टामा, अनलाइन मार्केटमा, डिजिटल मार्केटमा, भूमि भवनमा, संस्थासँग सम्बन्धित प्रत्येक क्षेत्रमा अनेक प्रकारका कुराकानीहरूसँग जोडिन सक्नुहुन्छ। अन्तर्वार्ता र तपाईँका लागि विभिन्न चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षभरि तपाईँले अनेक प्रकारका तरिकाबाट धेरै धेरै मानिसहरूसँग सख्त बनाउन सक्ने, तपाईँले अहिलेसम्म के गर्नुभयो, तपाईँको कुरामा उत्कृष्ट हुन सक्नुहुन्छ भनेर तपाईँलाई देखाएको छ निरन्तर। र टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा तपाईँका लागि सजिलैसँग सम्हाल्न सक्ने, अपेक्षाभन्दा राम्रो प्रदर्शन गर्न सक्ने र यस तालिकाभन्दा अगाडि उत्कृष्ट परिणामहरू उत्पादनहरू गर्न सक्ने देखिन्छ। सफलता तपाईँलाई धेरै स्वाभाविक लाग्नेछन्। तपाईँलाई अबेर रातसम्म काम गर्न आवश्यकता पर्दैन। तपाईँले आफ्नो निद्रा त्याग गर्नु पर्दैन। तपाईँको मालिकले कामप्रति तपाईँको समर्पण भावलाई कदर गर्नेछन् र तपाईँलाई पूर्णत रूपमा विश्वास गर्नेछन्। तपाईँ आफ्नो कार्यस्थलमा तर अन्य कर्मचारी हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। सङ्घर्षले तपाईँलाई धेरै गर्वको महसुस गर्नेछ। आर्थिक हिसाबले पनि टेरो कार्डसँग सम्बन्धित वृश्चिक राशिका व्यक्तिहरूलाई वित्तीय क्षेत्रमा ठुलो सफलताको सङ्केत देखिएको छ र धन धान्यको योग छन्। Mutual fund, stock market, online market, digital market, भूमि भवन संस्थासँग सम्बन्धित राम्रा कुराहरू देखेका छन् र यस सम्बन्धमा आर्थिक निर्णयमा सकारात्मक नतिजा प्राप्त गरेर सुखी जीवन जिउन सक्नुहुन्छ। वर्षभरि नै तपाईँको अप्रत्याशित लाभहरूको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। सन् 2024 को भविष्यवाणीले वित्तीय रोमाञ्च र अवसरहरूका लागि तयार भएर आफैमा विश्वास गर्न सकिने, आफ्नो व्यवसायलाई क्षेत्रमा एक प्रतिभाशाली व्यक्तिको रूपमा तपाईँको भाग्य चम्कने योगहरू छन् र मेहनतले तपाईँलाई यो वर्ष उत्कृष्ट नतिजा दिनेछ र तपाईँको लागि व्यवसायमा निरन्तर सफलता प्राप्ति र समृद्धिको कामना पाइला पाइलामा सफलताका योग छन्। शुभ रङमा सेतो रङ रहेको छ। यसको राशि स्वामी मङ्गल रहेका छन्। शुभ दिन आइतबार रहेको छ र विशेष गरेर तपाईँको फोकस चाहिँ योग ध्यानतिर बढी जानेछ र योग ध्यानलाई आफ्नो दैनिक जीवनमा हिस्सा बनाउनु भयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हामीलाई हेर्नुहुने देश विदेशबाट र हाम्रो यस्तो दर्शन परिवारबाट यहाँहरूलाई सन् 2024 को म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून् र जीवनमा आँटेको र ताकेको पुगोस्। र आज हामी सन् 2024 को भविष्यवाणीमा धनु राशिका व्यक्तिहरूका लागि यो टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम जीवन, वैवाहिक जीवन आदि समग्र सबै क्षेत्रहरूलाई के कस्तो प्रभाव परेको छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र धनु राशिका व्यक्तिहरूले यो वर्ष आफ्नो व्यक्तिगत जीवनमा टेरो कार्डसँग सम्बन्धित धेरै परिवर्तनको सामना गर्न पाउनुहुनेछ र जीवन परिवर्तनको योग बनेको छ। यो वर्षले तपाईँ भित्र एउटा आगो जस्तो एउटा जोस प्रज्वलित गरिदिने देखिएको छ। तपाईँ भित्र रिस उठेको महसुस धेरै हुन सक्ने देखिएको छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँमा सुरुमा परिवर्तन, तनाव र केही यस्ता कार्यहरू बिस्तारै यो वर्ष बित्दै जानेछन् र तपाईँले प्रत्येक कुराहरू राम्रोसँग बुझेर त्यसको अवलोकन गर्ने पाउनुहुनेछ र परिवर्तन साथसाथमा केवल तपाईँको वृद्धि र सुधारका लागि कुनै विशेष मित्रता या जागिर या आर्थिक स्थितिमा पनि अप्रियसितबाट तपाईँको लागि केही गिरावटहरू आउन सक्ने भयानक डरलाग्दो चिजहरूको रूपमा हेर्न पाउने यो हाम्रो टेरो कार्डसँग सम्बन्धितको जीवनमा मुख्य पक्षहरूलाई पूर्णतः निर्माण बलियो बनाउन सक्ने अवसरको रूपमा देख्न पाइने योगहरू पनि छन्। र टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी सन् 2024 को धनु राशिका व्यक्तिहरूलाई आफ्नो जीवनमा महत्त्वपूर्ण आवश्यकता परिवर्तन आशा गर्ने नै छ। र धनु राशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीले तपाईँको केही परिवर्तनलाई वृद्धि गरिदिनेछ। र टेरो कार्डसँग सम्बन्धितको 2024 को भविष्यवाणीमा यो वर्ष मुख्यतः तपाईँको आत्मा विकास, व्यक्तिगत वृद्धि केन्द्रित हुने, आफ्नो र राम्रो व्यक्तिसँगको जीवनमा जोडिने र त्यसलाई सुधार गर्न सक्ने, आफ्नो समय, ऊर्जा, ध्यान स्रोत समर्पित गरिने, तपाईँको जीवनलाई साँच्चै नै समृद्ध बनाउने चिजहरूमा लगानी गर्न सकिने, यस तरिकाले तपाईँलाई निसन्देहसँग महत्त्वपूर्ण सकारात्मक परिणामहरूको वृद्धि पनि हुन सक्ने योगहरू देखिएका छन्। र यो वर्ष तपाईँको जीवनले तपाईँलाई तपाईँको व्यस्त थकित र दिनचर्याको बिचमा धेरै आवश्यकता आराम र आनन्द प्रदान गर्ने छ र यसले तपाईँलाई चाहिँ ताजा महसुस गराउनेछ। अर्को दिनको चुनौती र लक्ष्यहरूका लागि तयार रहनुहुनेछ र काममा दिनपछि घर फर्कने प्रयत्न गर्न सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि समग्रमा यो भविष्यवाणी टेरो कार्डसँग सम्बन्धितको सन् 2024 को जति पनि धनु राशिको हुनुहुन्छ, यो पढाइका क्षेत्रमा परियोजना काम गर्ने र कार्यशालामा तपाईँको सेमिनार भाग लिन सक्ने, ज्ञान प्रदान गर्न सक्ने सत्रहरूमा भाग लिन जस्ता गतिविधिहरूबाट यो वर्षको लागि महत्त्वपूर्ण छ धनु राशिका लागि। धनु राशिका व्यक्तिहरूका लागि सन् 2024 को वर्षमा जति पनि प्रेम र सम्बन्ध सन्तानको विषयको कुरा गर्दा निकै महत्त्वपूर्ण ठुलो परिवर्तन हुनेछ। यो वर्ष तपाईँको लागि धेरै राम्रो सुखद वर्ष हो। प्रेम प्रेमिकाको विवाहको योगहरू देखिएको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, जो प्रेम विवाहमा हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। टेरो कार्डसँग सम्बन्धित यो वर्ष तपाईँले केही नयाँ सम्बन्धहरू ल्याउने, तपाईँको जीवनमा जोडिने, जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि निकै राम्रो छ। सम्बन्धहरू निकै महत्त्वपूर्ण हुनेछन्। यो भविष्यवाणी अनुसार यो वर्ष तपाईँले धेरैले आफ्नो विषाक्त सम्बन्धहरू समाप्त गर्ने योगहरू छ र जुन पहिलाबाट बिग्रेको सम्बन्धलाई पुनः सुधार गर्ने योगहरू छन्। तपाईँमध्ये कोही लामो समयदेखि सम्बन्धमा हुनुहुन्थ्यो भने कुनै ठोस भविष्यमा त्यो सम्बन्धले तपाईँलाई अत्यन्त पीडा मात्र दिने थियो भने अबको चाहिँ खुसी प्राप्तिको योग छ। असुरक्षितको भावना थियो भने सम्बन्धमा सुधार भएर जानेछ। अड्कनुभएका कार्यहरूमा, रोकिएका कार्यहरूमा सम्बन्धमा अब निरन्तर अगाडि बढ्नेछ। सम्बन्धबाट बाहिर निस्कन सक्ने र चुनौतीपूर्ण समस्या लाग्दै थियो भने समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँले भनौँ कि यो यस्तो सम्बन्धबाट बाहिर आउनु सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर बुझ्नुहुनेछ र यो वर्षभरि धेरै सोचपछि तपाईँले राम्रो महसुस गर्ने र सत्यलाई स्वीकार गर्ने, सम्बन्धमा तपाईँको मिठास बनाउने र सुखी जीवन बिताउने, राज्य जीवन बिताउने योगहरू विशेष रूपमा धनुराशिलाई टेरो कार्डसँग सम्बन्धीको भविष्यवाणी देखिन्छ। टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणीमा धनुराशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा तपाईँको विचार र भावनामा दुवैमा सकारात्मकका साथसाथ निरन्तर अगाडि बढ्नुहुनेछ।
प्रेम विवाह प्रस्ताव र सन्तानका लागि, गर्भधारणका लागि अनेक प्रकारका शुभ कर्महरू देखिन्छन्। आत्मसात गर्ने र भविष्यको लागि महत्त्वपूर्ण कदमहरू चाल्ने योगहरू बनेका छन्। यसो भए अब म तपाईँलाई नयाँ सम्बन्धमा प्रवेश गर्नको लागि नयाँ रोमान्स र रोमान्टिक सम्बन्धहरू सिर्जना गर्नेछ र यसको बारेमा कुरा गर्ने हो भने सन् 2024 को गहिरो बलियो सम्बन्धका लागि प्रतिबद्ध हुनका लागि एक आदर्श समय आफ्नो सम्बन्धलाई बलियो बनाउने र बनाउनमा ध्यान दिने योगहरू छन् र तपाईँ विशेष गरेर सफल बनाउन प्रयास गर्नुहुनेछ। टेरो कार्डसँगको सम्बन्धित भविष्यवाणीले धनु राशिका व्यक्तिहरूका लागि के भइरहेको छ यसलाई छोड्न र तपाईँले जीवनलाई आउने कुराहरूलाई खुल्ला हृदयले स्वागत गर्न विशेष रूपमा सल्लाह दिन्छ। यो टेरो कार्डसँग सम्बन्धित जीवनमा केही प्रभावको प्रतिरोध र इन्कार गर्ने प्रयासहरू नगर्नुहोला। जीवनलाई जुन दिशामा चलिरहेको छ त्यो दिशालाई निरन्तर अगाडि बढाउनुहोला, धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र र यसै गरी जागिर पेसा र धन सम्पत्तिको कुरालाई लिएर धनुराशिका व्यक्तिलाई सन् 2024 को जुन भविष्यवाणी छ आफ्नो करियरमा आर्थिक क्षेत्रमा राम्रो कुराको आशा गर्न सक्ने देखिन्छ। तलबमा वृद्धि हुनेछ, नोकरीमा प्रमोसन छ, वेतनमा वृद्धि हुनेछ। तपाईँका केही चिजहरू रोमान्स, साइट र परियोजनाद्वारा प्राप्त गर्न सक्ने, तपाईँले धेरै ठुलो कठिनाइहरूबाट पनि बिना पदोन्नति सजिलै प्रत्येक कुराहरूलाई प्राप्त गर्न सक्ने योग छ। धनुराशिका व्यक्तिलाई टेरो कार्डसँग सम्बन्धितको कुराहरू धेरै राम्रो छ र सन् 2024 को भविष्यवाणीमा व्यावसायिक रूपमा तपाईँको लागि राम्रो र नयाँ नयाँ व्यापारहरू व्यवसायहरू गर्न सक्ने योगहरू छन्। धनुराशिका व्यक्तिहरूलाई कम्पनी तपाईँले गरेको कम्पनीहरू कामसँग सम्बन्धित नयाँ प्रविधिको बारेमा जान्नको लागि विदेश पठाउन सक्ने सम्भावना छ। विदेश जान सक्नुहुन्छ। विदेशमा बसेर काम गर्नेहरूको लागि धेरै राम्रो छ। धेरै कुराहरू सम्भावना देखिन्छ। तपाईँको ज्ञान र समझको दायरामा बढाउने योग छन्। थप यस रूपमा धनुराशिका व्यक्तिहरूलाई टेरो कार्डसँग सम्बन्धित तपाईँले नयाँ नयाँ कम्पनीहरूसँगको केही समय लिँदा तपाईँको लागि राम्रो हुन्छ, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आवश्यकता डिप्लोमा डिग्री गर्नेहरूका लागि पनि शुभ रहेको छ र IT यसै गरी कम्प्युटर इन्जिनियर, डाक्टर हासिल गर्ने, PhD गर्नेहरूका लागि पनि ठुलो सफलताको योगहरू छ र पूर्णतः तपाईँको यो जीवनमा नयाँ सिप ज्ञान प्राप्त हुनेछ। तपाईँको कम्पनी वा अधिक अनुभवीको बिचमा गएर तपाईँ कर्मचारीहरूसँगको सम्बन्धलाई मिठास बनाउन सक्नुहुन्छ। सन् 2024 को भविष्यवाणीको अनुसार टेरो कार्डसँग सम्बन्धितको तपाईँको प्रत्येक क्षेत्रमा शुभ सङ्केतहरू देखिएका छन्। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला र सफलतापूर्वक कामहरूमा फर्कन सक्ने देखिएको छ। नयाँ कामहरूको हाताल्न सक्ने देखिन्छ। सल्लाहकार र कम्पनीहरूबाट ठुलो टिमको निर्माण गरेर नयाँ कुराहरू सिकाउने र सिक्ने र कार्यहरू गर्ने योग छन्। सानो सानो कुरामा पनि सिक्ने प्रयास गर्न सक्ने देखिन्छ। ज्ञान, बुद्धि, विवेक र बाँकी सबै क्षेत्रमा राम्रो प्रतिफल देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई ठुल्ठुला मानिसहरूको अवसरहरू जुन ज्ञानको लागि, व्यापारको लागि जतिसुकै क्षेत्रमा हेरे पनि यहाँ अपेक्षाभन्दा राम्रो सहयोगीहरू, शुभ साबितहरू प्राप्तिको योग छ र तपाईँको लागि निरन्तर भाग्यले साथ दिनेछ। यो वर्षभरि तपाईँको लागि धनु राशिका व्यक्तिलाई सुनौलो रङ शुभ रहेको छ। यसको राशि स्वामी बृहस्पति हुन्। शुभ बार मङ्गलबारको रहेको छ। प्रभावित क्षेत्र भनेको विकास, आत्मा विकास र परिवर्तनका छन् र हरेक मङ्गलबार हनुमान चालिसाको जप गर्दाखेरि उहाँहरू जति पनि धनु राशिको हुनुहुन्छ अझै शुभ सङ्केत र शुभ फलको प्राप्ति हुनेछ। राधे राधे। नमस्कार दर्शक बहिनीहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हामीलाई हेर्नुहुने देश र संसारको कुनाबाट उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सन् 2024 को भविष्यवाणीमा मैले आज मकर राशिका लागि टेरो कार्डसँग सम्बन्धितको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यो टेरो कार्डसँग सम्बन्धितको मकर राशिका व्यक्तिहरूलाई आगामी वर्ष आउँदै गरेको सन् 2024 मा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था र विभिन्न क्षेत्रहरूमा के कस्तो प्रभाव पर्छ, कुन कुनाको सामना गर्नुपर्छ, तपाईँको लागि के कस्तो रहेको छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सन् 2024 को तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र दर्शक मानवहरू, सन् 2024 को भविष्यवाणीमा जति पनि मकर राशिको हुनुहुन्छ टेरो कार्डसँग सम्बन्धित तपाईँको लागि प्रत्येक पक्षहरूमा प्रमुख परिवर्तनका योग छन्। करियरमा काममा परिवर्तनको योग छ। विदेश जाने योगहरू बनेको छ। सरुवाको योग बनेको छ। कार्यस्थलभित्र विभागसँग सम्बन्धित सरुवा हुन सक्ने देखिन्छ। कामको दायरामा तपाईँको परिवर्तनको योग बनेको छ। मकर राशिका व्यक्तिलाई केही विचलित शब्दहरूका योगहरू पनि छन्। उनीहरूको विचार चोर्ने मानिसबाट समाधान रहनुपर्ने हुन्छ। तपाईँको भावनालाई चोर्नेबाट र तपाईँको वरिपरि केही ईर्ष्या गर्ने व्यक्तिहरू धेरै हुनेछन्, शत्रुहरू धेरै हुनेछन्, चोरीको प्रबल सम्भावना रहेको छ। यात्रा गर्दा समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन् र तपाईँको केही बहुमूल्य सामानहरू समेत चोरी हुन सक्ने देखिएको छ। र जति पनि मकर राशिको हुनुहुन्छ रोमान्सका लागि धेरै खासै अनुकूल छैन र यसलागि विवाहित व्यक्तिहरूले पनि धेरै रोमान्टिक भेटघाट गर्न सकिने देखिए तापनि तपाईँका सम्बन्धमा केही हतार नगरेको राम्रो, नआत्तिएको राम्रो। विशेष गरेर सन् 2024 को जुन भविष्यवाणी टेरो कार्डसँग सम्बन्धित मकर राशिको छ उहाँहरूका लागि सफलता र समृद्धिका लागि चाहिँ तयार रहन सक्नुहुन्छ। तपाईँले मेहनत चाहिँ धेरै गर्नुपर्ने हुन्छ, सङ्घर्ष धेरै गर्नुपर्नेछ। तपाईँको सम्पत्तिको बारेमा केही वृद्धिको अनुभूति देखिन्छ। स्मार्ट बचत र तपाईँले निर्णय लिएर धन सम्पत्ति बचत गर्नुपर्ने देखिन्छ र धन खर्च नगर्नुहोला। बुद्धिमानपूर्वक त्यसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। मकर राशिका व्यक्तिलाई टेरो कार्डसँग सम्बन्धितको कुराले यो वर्ष तपाईँको आर्थिक स्थितिलाई चाहिँ केही सुधार गरे तापनि खर्च पनि देखिएको छ, सुधार गर्न आवश्यकता छ र यो वर्ष तपाईँले आर्थिक उन्नतिको राम्रो आनन्द लिन सक्ने योगहरू चाहिँ देखिएका छन्। नआत्तिकन नहतारिकन कार्यहरू गर्नुहोला। यदि तपाईँ परिवारका मानिसहरूसँगको बारेमा कुरा गर्नुहुन्छ भने तपाईँको लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। जुन यस टेरो कार्डसँग सम्बन्धितको कुराले राशिफलसँग प्रियजनसँग धैर्यता शान्त रहन पनि आवश्यक छ। तपाईँको सहमति हुन सक्छ र विशेष गरी परिवारका वृद्ध सदस्यहरूसँग र यदि समाधानीपूर्वक सम्हालिएन भने विवादमा प्रमाणित हुन सक्ने अनेक प्रकारका बाधाहरू र अवरोधहरू समस्याहरू आउन सक्ने योगहरू छन्। टेरो कार्डसँग सम्बन्धितको कुरा 2024 को भविष्यवाणीमा मकर राशिका व्यक्तिहरूलाई चतुराईका तरिकाले चरित्र बुद्धिको प्रयोग गरेर कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले चाँडै नै चाँडै द्वन्द्वहरूबाट कुशलता बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। आत्तिनु भएन, प्रत्येक क्षेत्रमा धैर्यता राख्नुपर्ने आवश्यकता देखिएको छ। यस सम्बन्धमा तपाईँका लागि मकर राशिका व्यक्तिहरूका लागि अनेक प्रकारका द्वन्द्वहरू हुन सक्छन्। यसकारणले कुनै पनि चिजमा फर्कनु अगाडि तपाईँले राम्रोसँग त्यो कुराको अर्थपूर्ण समाधानसँग अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा सन् 2024 को भविष्यवाणीमा यो वर्ष केही मानिसहरूका लागि उत्कृष्ट छ। केही प्रतिज्ञा गरेका कार्यहरू पुरा हुन्छन्। जीवनभरि नयाँ अनुभवहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भने उहाँ प्रेम जीवन, वैवाहिक जीवन, रोमान्स, रोमान्टिक, सन्तान, पति पत्नी बीचको कुरा गर्ने हो भने मकर राशिका व्यक्तिहरूलाई सन् 2024 मा तपाईँको टेरो कार्डसँग सम्बन्धित प्रियजनसँगको विवाद, तर्क र मतभेदका सामना गर्नुपर्ने, तपाईँमाथि केही निर्भर हुन सक्ने, यसरी कसरी दबाब परिस्थितिहरू ह्यान्डल गर्ने भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। परिस्थिति धेरै आउँछन्, तपाईँले बुझ्न आवश्यकता छ। यदि नबुझिकन कुनै कार्यमा हात हाल्दाखेरि विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् र यस्तो कुरामा चाहिँ तपाईँले ध्यान दिनै आवश्यकता छ। यसको बारेमा कसरी सहमति हुने र मकर राशिका व्यक्तिलाई टेरो कार्डसँग सम्बन्धितको 2024 को जुन भविष्यवाणी छ, घरमा शान्ति र आनन्द कायम राख्नका लागि उनीहरूको सबैको व्यक्तिहरूको भावनालाई र मनलाई, दृष्टिकोणलाई विचार गर्ने प्रयास गर्नुपर्छ। सम्भव भएसम्म उनीहरूको निर्णयहरू समावेश गर्नु, तपाईँले उनीहरूलाई आफूमा समावेश गराउनु राम्रो हुन्छ। सल्लाहको पालन गर्नुभयो भने राम्रो हुन्छ, समस्याहरूबाट बच्न सकिन्छ। नत्र यदि तपाईँ एक आपसमा रिसाउने कार्यहरू गर्नुभयो भने अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। सन् 2024 को जुन भविष्यवाणी छ टेरो कार्डसँग सम्बन्धितको, जति पनि यहाँ मकर राशिका व्यक्तिलाई पार्टनरसिपसँगको सहयोगहरूमा समझता, एकार्काको भावनालाई बुझ्नुपर्ने हुन्छ। आत्तिनु हुँदैन, रिसाउनु हुँदैन, एकार्काको भावनालाई चोट पुर्याउने कार्यहरू गर्नु हुँदैन। परिस्थिति तपाईँको लागि साथमा उभिने देखिन्छ। कुनै पनि शर्तहरू बिना निस्वार्थ रूपमा तपाईँले समर्थन गर्नुपर्ने हुन्छ। सन् 2024 को भविष्यवाणीमा प्रत्येक व्यक्तिगत जीवन सम्बन्धी सन्तुलन सिर्जना गर्नका लागि र शान्त रहनका लागि व्यक्तिगत जीवनको पूर्णत पक्षलाई भावनासँग जोड्नुपर्ने हुन्छ र सन्तुलन पत्ता लगाउनु तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा। सिकाइको अनुभूति तपाईँको लागि सबैभन्दा ठुलो शक्ति हुनेछ। र यसै गरी मकर राशिका व्यक्तिहरूका लागि व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, धन आदि शिक्षाको बारेमा कुरा गर्दा सन् 2024 को जुन भविष्यवाणी टेरो कार्डसँग छ त्यसले चाहिँ तपाईँलाई एउटा उचाइमा, व्यापारको सिलसिलामा उचाइमा पुर्याउन सक्ने र महत्त्वपूर्ण सफलताहरू प्राप्ति गराउन सक्ने योगहरू छन्। जागिर पेसाको क्षेत्रबाट टेरो कार्डसँग सम्बन्धित मकर राशिका लागि यो भविष्यवाणी आर्थिक समृद्धि हासिल गर्ने, नयाँ व्यापारहरू गर्ने र शुभ सङ्केतहरूको वृद्धि गरेको छ। आम्दानीका क्षेत्रमा केही स्रोत साधनबाट धन सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छ र धनको लागि चाहिँ बचत गर्ने कार्यहरू गर्नुहोला। केही उच्च हुनेछन् र केही वित्तीय सफलताहरू तपाईँको लगभग एक दशक लगातार अनुभव गरेको हुन सक्छ कसैले। त्यसैले तपाईँले निश्चित रूपमा तपाईँको लागि यो वर्ष 2024 मा लगभग धेरै महत्त्वपूर्ण हुनेछ। र टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी सन् 2024 मा तपाईँको बचतका लागि केन्द्रित हुन सक्ने मकर राशिका लागि यो टेरो अनुसार हामीले हेर्दाखेरि सेयर बजारमा, म्युचुअल फन्डमा, stock market, online market, digital market, भूमि भवन संस्थासँग सम्बन्धित लगानी गर्नेहरूका लागि पनि उच्च राम्रो देखिएको छ। परिश्रम नबिर्सनुहोला। र थप रूपमा मकर राशिका व्यक्तिहरूलाई अनेक प्रकारका सुझावहरू प्राप्ति हुन सक्छन्। केही सम्पत्तिहरू जोड्न सक्ने, किन्न सक्ने योगहरू छ तपाईँको निवासको लागि होस् या लगानीको लागि होस्। सन् 2024 मा खरिद बिक्री दुवै सम्पत्ति लेनदेनको उच्च सम्भावना छ र तपाईँले वर्षभरि नै धेरै सम्पत्तिहरू यसमा सम्झौता गर्ने, जोड्ने, किन्ने, बेच्ने आदि योगहरू रहिरहनेछन्। र 2024 को तपाईँको सम्पत्ति महत्त्वपूर्ण अंश प्राप्त हुनेछ र यसै गरी वर्षभरि पैतृक सम्पत्ति आर्थिक लाभहरूका सङ्केतहरू देखिएका छन्। र छोटकरीमा भन्नुपर्दा मकर राशिको सन् 2024 को आर्थिक वर्ष चाहिँ केही असाधारणत अन्य वर्षको भन्दा यो वर्ष केही अद्भुत हुन सक्ने देखिएको छ र शुभ रङ कालो रहेको छ र शनि यसको मालिक रहेका छन्। सोमबारको दिन शुभ रहेको छ र तपाईँका विशेष प्रभावित क्षेत्रहरू भनेका पैसा लगानी गर्न र बचत गर्न र यो समयमा तपाईँको लागि यो जुन टेरो कार्डसँग सम्बन्धित तपाईँले चराहरूलाई दिनहुँ अन्नहरू, 7 प्रकारको अन्नहरू खुवाउनु, पानीको व्यवस्थापन गर्नुभयो भने धेरै राम्रो हुन्छ। वहीँ शिक्षाको क्षेत्रमा मैले जति पनि मकर राशि हुनुहुन्छ शिक्षाको क्षेत्रलाई हेर्दाखेरि विद्यार्थीहरूले पढाइमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने, विचलित हुनुबाट जोगिनुपर्छ, लापरवाही नगर्नुहोला, कुनै गल्ती नगर्नुहोला। शैक्षिक क्षेत्रमा आफूले बल्ल राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, नत्र धेरै समस्याहरूको सामना गर्नुपर्ने, अध्ययनमा अलिकति विद्यार्थीका लागि अलिकति सङ्घर्ष गरिएन भने खस्कन पनि सक्ने सम्भावना रहेको छ। यसका कारणले पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। राधे राधे, जय माताजी। म यहाँहरूबाट बिदा चाहन्छु र फेरि अर्को राशिमा उपस्थित हुनेछु। श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी सन् 2024 को वार्षिक राशिफलको भविष्यवाणी कुम्भ राशिका लागि टेरो कार्डसँग सम्बन्धित कुराहरू लिएर म उपस्थित भइसकेको छु। यो टेरो कार्डसँग सम्बन्धितको कुराहरूलाई लिएर जति पनि कुम्भ राशिको हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहेको छ, आउँदै गरेको सन् 2024 को भविष्यवाणीमा टेरो कार्डको जुन प्रेडिक्सन जुन छ, जुन राशिफल हामीले फलित गरेका छौँ, यसमा चाहिँ तपाईँको लागि 2024मा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाका कुराहरू लिएर कस्तो प्रभाव पर्छ। यसै त ग्रहको हिसाबले साढे सतीको दशा पनि छ र यहाँहरूलाई सन् 2024 को म धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागुन्। र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु यहाँहरूसँग। र यो वर्ष धेरै स्वतन्त्र राशि, एउटा यो राशिले चाहिँ एउटा स्वतन्त्र राशि, यसलाई चाहिँ अनुशासन को कुराहरू विशेष रूपमा प्रभावित पार्ने गर्छ शनि ग्रहले। र सम्बन्धित तपाईँको लागि यसबाहेक यो राशिका व्यक्तिहरू निकै रचनात्मक तरिकाका हुने गर्दछन्। र सन् 2024 को जुन कुम्भ राशिको कुराहरू छ यस सम्बन्धमा तपाईँको लागि यो 2024 को जुन कुराहरू छ यो कुम्भ राशिका व्यक्तिहरूका लागि मकर राशिको पछिको टेरो कार्डसँग सम्बन्धितको कुराहरूलाई लिएर तपाईँको लागि केही जीवनमा जोखिम र साहसिक कार्यको चाहनाको साथ प्रवेश गर्नेछ। यो वर्ष तपाईँसँग ठुल्ठुला जोखिमहरू लिने र सबै कुराहरूलाई जोखिममा पार्ने साहस र आँट बल पराक्रम छ, तर समाधान र अनुसन्धानका विचारधार योजनापछि मात्र तपाईँले बल्ल सफलता प्राप्ति गर्न सक्ने योगहरू 2024 को भविष्यवाणीमा यो टेरो कार्डसँग सम्बन्धितको कुराहरू देखिन्छ। टेरो कार्डसँगको सम्बन्धितको कुरा लिएर जति पनि यो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ अनुसारको यो गणना केही जोखिमपूर्णले महत्त्वपूर्ण छ, केही लाभ दिन सक्छ, केही तपाईँले पहिला कार्यहरू गर्दाखेरि राम्रो सोच विचार गर्नुपर्छ। उच्च जोखिम र उच्च सम्भावित प्रतिफलहरू कुम्भ राशिको व्यक्तिलाई देखिन्छ। टेरो राशिफल 2024 को भविष्यवाणीले वर्षभरि नै तपाईको विभिन्न प्रविधि स्पष्ट रूपमा सङ्केत गरिरहेको देखाएको छ र यद्यपि अनुचित गर्नु तपाईको लागि हुन्छ र तपाईको चाल राम्रो अनुसन्धान आधारित छ र बजार एवं बजारसँग सम्बन्धित कुराहरूलाई लिएर केही तपाईले सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र कुम्भ राशिको भविष्यवाणी अनुसार सन् 2024 मा तपाईलाई व्यापार, कृषि र औद्योगिक क्षेत्र या जग्गा कारोबारको शुभ सङ्केत छ, ठेक्कापट्टाको शुभ सङ्केत छ, घर घडेरी लिने योगहरू बनेका छन्। यसमा खरिद बिक्री वा अन्य बीचमा सम्झौता सहज बनाउन पनि समावेश हुन सक्ने सम्भावना छ। र हाम्रो यो टेरो कार्डको सम्बन्धीको कुरालाई लिएर जग्गा जमिन लेनदेनको विषयमा प्राप्त आर्थिक लाभहरू तपाईले करोडौँ अरबौँ रुपियाँहरू प्राप्त गर्न सक्ने योगहरू देखिएको छ। नयाँ सुझावका योगहरू छन् र कमिसन वा सम्पर्क शुक्लको तपाईको लागि रूपमा आउनेछ। र आर्थिक पक्ष लिएर व्यापार व्यवसायले चाहिँ जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ योगहरू बनाएको छ। सन् 2024 मा तपाईले परिवार वा साथीभाइबाट बलियो सहयोगहरू पाउनुहुनेछ। कुम्भ राशिका लागि टेरो कार्ड 2024 को भविष्यवाणी तपाईको लागि यसले शुभ सङ्केत गर्नेछ र यदि तपाईँ कमजोर हुनुभयो भने कमजोरको महसुस पनि गराउन सक्छ र तिनीहरूले चाहिँ तपाईलाई चाहिँ समात्न सधैँ त्यहाँ आउनेछन्, जसका कारणले शत्रुहरू पनि रहन सक्छन्। र टेरो कार्डको भविष्यवाणी अनुसार सन् 2024 को जुन भविष्यवाणी हो, साहसी कदम चाल्ने र सम्पत्ति मार्फत आर्थिक अवसरहरूको सदुपयोग गर्ने र प्रियजनबाट बलियो समर्थन प्राप्त गर्ने वर्ष पनि देखिएको छ सन् 2024 मा। र सन् 2024 को जुन वार्षिक राशिफल छ वृश्चिक राशिका लागि, यो सम्बन्धमा तपाईँको कस्तो छ भनेदेखि प्रेम सम्बन्धमा, पति पत्नीमा, घर गाडीमा, जग्गा जमिनमा जहाँ आवश्यकता मायाहरूको विशेष कृपाहरू प्राप्ति हुने नै छ। तपाईँलाई आफ्नो घरबाट ठुलो शक्ति प्राप्ति हुनेछ, सहयोगहरू प्राप्ति हुनेछन्, जुन तपाईँका लागि धेरै उपयोगी साबित हुन सक्छ। तपाईँको पार्टनरसिपसँगको राम्रो सम्बन्ध रहनेछ र उनीहरूको समर्थन पनि प्राप्त हुनेछ। यस अवधिमा तपाईँको पार्टनरले तपाईँलाई हरेक परिस्थितिमा बुझ्ने प्रयास गर्नेछन्। जब तपाईँको आफूलाई कमजोर महसुस गर्नुहुन्छ, तपाईँले विभिन्न कुराहरूलाई पनि फलो गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ यो लभ रिलेसनलाई, प्रेम रिलेसनलाई लिएर यसमा चाहिँ केही बाहिरी संसारको गतिविधिहरू, बाहिरी गतिविधिका शक्तिहरूको प्रभावशाली हुन सक्ने देखिन्छ र आन्तरिक रूपमा चाहिँ तपाईँ आफ्नो मुडमा परिवर्तन देख्न पाउनुहुनेछ र नजिकका केही मित्रता या कोही कुनै व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँको घर परिवारमा भावनात्मक समर्थनहरू खोज्नेछन् र तपाईँको प्रेम विवाह सिङ्गल हुनेहरूका लागि, प्रेम प्रस्तावका लागि यो एउटा कुरामा चाहिँ आफन्तजनहरूसँग पनि आउन सक्ने देखिन्छ र प्रेमको सुन्दर साँचो नतिजाहरू भावनात्मक रूपमा एकअर्कालाई अत्यन्त मन परिवर्तन भएको, एकअर्काको प्रेममा घोलिने योगहरू बनेका छन् र तपाईँको लागि एउटा भावनात्मक शक्ति चाहिँ आफूभित्र विश्वासको शक्तिहरू प्रभावित हुनेछ। यो वर्ष विवाहित र अभावित जुनसुकै व्यक्तिहरूका लागि बसोबास गर्नका लागि, नयाँ साथी खोज्नका लागि र विवाह गर्नका लागि यो वर्ष राम्रै सफल हुन सक्ने टेरो कार्डसँग सम्बन्धित देखिन्छ र कुम्भ राशिका व्यक्तिहरूलाई यो टेरो कार्डसँग सम्बन्धितको भविष्य दाम्पत्य जीवनमा सुखमय नै बिताउने योगहरू देखिएका छन्। यसबाहेक तपाईँले आफन्तसँगको केही राम्रो वैवाहिक प्रस्तावहरू आउन सक्छन्। कुम्भ राशिका व्यक्तिलाई टेरो कार्डको 2024 को यो भविष्यवाणीले शुभ सङ्केत र शुभ फलको प्रदान गरिदिने देखिन्छ। विचारधारपूर्वकहरू आफ्ना कुराहरू जनसमाजमा लैजान सक्ने देखिन्छ। परिवारबाट मात्र नभई असल व्यक्तिहरूको समझ र स्वभावका भएका कारणले व्यक्तिगत जीवनमा पनि शुभ सङ्केत देखिन्छ। तपाईँको लागि प्रेम जीवनमा खुसीका योग छन्। आफ्नो सम्बन्धमा स्नेह र प्रेमको आनन्द उठाउन पाउनुहुनेछ, यसमा कुनै शङ्का छैन। र अर्को कुरा चाहिँ सन् 2024 मा व्यापार, व्यवसाय, आर्थिक धन सम्पत्ति, जागिर पेसाको क्षेत्रमा, वित्तीय क्षेत्रमा सकारात्मक योगहरू छन्। व्यापारका क्षेत्रमा राम्रो छ र यसै गरी पैसाको क्षेत्रमा कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने अनुभव गर्न निश्चित रूपमा देखिएको छ र तपाईँले रोजेको कामको क्षेत्रमा प्रगति उत्कृष्ट प्राप्त हुन सक्ने देखिन्छ। साथसाथै तपाईँले अरूलाई शक्ति करण सल्लाह दिन सक्ने पनि देखिन्छ। सशक्त भूमिका खेल्न सक्नुहुन्छ। तपाईँको प्राकृतिक निर्मित क्षमताहरू अगाडि आउनेछन्। तपाईँ प्रभावकारी रूपमा आफ्नो वरपरका मानिसहरूलाई प्रेरित गर्न सक्ने देखिन्छ। सन् 2024 को जुन भविष्यवाणी टेरो कार्डसँग सम्बन्धितको कुराहरू छ, यसमा चाहिँ सम्पत्ति जग्गाको क्षेत्रमा व्यावसायिक रूपमा तपाईँको लागि बलियो योगहरू छ र असाधारण सफलताहरू हासिल गर्न सक्नुहुन्छ। एक बिल्डर, वास्तुकार, सम्पत्ति डिलर हो भन्ने तपाईँ सम्पत्ति, ऋण, वित्तीय सम्झौता पनि गर्न सक्नुहुनेछ र अधिकतम लाभहरू प्राप्ति हुन सक्छन्। अन्तिम तपाईँको लागि यो चरण राम्रो देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी हो। अनेक प्रकारका अनुसन्धान परियोजनामा सामेल हुन सक्ने, विदेशी र वा विदेशसँगको सम्बन्धित सम्पत्तिहरू आर्जन गर्न सक्ने, कई पटक विदेशका भ्रमणहरू गर्न सक्ने, सट्टा पट्टा, अनलाइन मार्केट, डिजिटल मार्केट संस्थासँग सम्बन्धित अनेक प्रकारका व्यापारमा सामेल र सफल हुन सक्ने देखिन्छन् र भाग्यले साथ दिनेछ भने कुम्भ राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनको ऊर्जा र उन्नति, प्रगति, तलबमा वृद्धि, अशुभ अनुभव र सुख सकारात्मक कुराहरू सरल र सामान्यतः अनुकूल देखिएका छन्, जसका कारणले अवरोधहरू हटाउन मद्दत गर्नेछ। करियरलाई एकतर्फबाट पूर्ण रूपमा उत्कृष्ट बनाइदिनेछ। सन् 2024 को जुन भविष्यवाणी छ, जति पनि यो हाम्रो कुम्भ राशिको हुनुहुन्छ उहाँहरूका लागि एउटा अत्यन्त उत्तम जुन गतिविधि बनाएर प्रत्येक क्षेत्रमा चुनौतीहरूलाई पार गरेर अगाडि बढ्न सक्ने, करियरमा महत्त्वपूर्ण प्रगतिहरू गर्न सक्ने देखिन्छ। शिक्षा, दीक्षा, सन्तान, भूमि, भवन, वित्तीय क्षेत्रहरू यसो गर्दाखेरि सफलताका योग र यात्रा पटक पटक गर्न सक्ने देखिन्छ। शुभ रङमा जैतुन रहेको छ, यसको स्वामी शनि रहेको छ, बुधबारको दिन शुभ रहेको छ र प्रभावित क्षेत्रहरू भनेका सम्पत्ति, भूमि, पैसा तपाईँको लागि रहेको छ। र भोलिको दिनमा गएर तपाईँले नापसुकहरूलाई हरियो रङको कपडा दान गर्न। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, हामीलाई संसारको कुनाबाट हेर्नुहुने हाम्रो यस्तो दर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा हामीले मीन राशि भएका व्यक्तिहरूका लागि सन् 2024 को जुन भविष्यवाणी छ यहाँहरूका लागि यो टेरो कार्डसँग सम्बन्धित तयार पारिएको अत्यन्त रहस्यमय ज्ञानहरू र अत्यन्त रहस्यमय भविष्यवाणी छ। यसको बारेमा लिएर म सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सुख शान्ति समृद्धिको वृद्धि का लागि र तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर जति पनि मीन राशिको हुनुहुन्छ यो टेरो कार्डको भविष्यवाणी जो अत्यन्तै रहस्यमय छ, यसले के कस्तो प्रभाव पार्नेछ, कुन कुन कुरामा तपाईँले सामना गर्नुपर्छ, लाभ हानि, रोग बिमार, शत्रु, विवादित विषयहरू के कस्ता छन्, यसका बारेमा आज हामी विस्तार रूपमा भविष्यवाणी गर्नेछौँ। भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। टेरो कार्ड को भविष्यवाणी, यसका जुन ग्रह हुन् यी देवगुरु बृहस्पति हुन् र यस राशिलाई शक्तिशाली ग्रहको बृहस्पतिको शासन यसमा रहने गर्छ र सन् 2024 मा यस राशिका व्यक्तिहरूले आफ्नो काम पुरा गर्नमा सामान्यतभन्दा बढी मेहनत गर्नुपर्नेछ। तपाईँको जीवनमा केही पलहरू आउन सक्छन्। जब तपाईँ आफूलाई फसिएको महसुस गर्न सक्नुहुन्छ, धेरै चिजहरू झुन्डिएको, अड्किएको वा रोकिएको देख्न सक्नुहुन्छ। तपाईँले निर्णय लिने बाटोमा केही अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ र केही सम्झौता बिना राम्रो परिणाम प्राप्त गर्न गाह्रो देखिएको छ। तपाईँले धेरै त्याग गर्नु भएन भने यसमा चाहिँ तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न असफल हुन सक्ने देखिन्छ। र तरवारको रानीको कार्डले महिलाले छनौट गर्ने छनौटको सम्भावना सामना गर्दा छिटै काम गर्नुपर्ने भनेर सङ्केत गरेको छ। मेजर आर्कना कार्डले चन्द्रमा टेरो कार्डहरूमाथि मीन राशिको प्रतिनिधिका गर्ने कार्ड हो र मीन राशिका व्यक्तिहरूलाई यो वर्ष हामीले समग्रमा केही विशेष गरेर जुन अत्यन्त महत्त्वपूर्ण कार्यहरू छन् सन् 2024 को जुन भविष्यवाणी छ तपाईँको लागि राम्रो देखिए पनि आफ्नो हेरचाह गर्न, जीवनका लागि, स्वास्थ्यका लागि केही चिजहरू चाहिँ आफूले गर्नुपर्छ। केही चिजहरूमा आनन्द प्राप्ति लिनको लागि महत्त्वपूर्ण साबित हुन सक्छ। टेरो कार्डको भविष्यवाणी अनुसार तपाईँले यो वर्ष प्रतिस्पर्धाका क्षेत्र या संसारको हलचलको बारेमा चिन्ता लिनु चाहिँ पर्दैन। यसको सट्टा तपाईँको लागि आफ्नो यो समय निकाल्ने, आफ्नो हेरचाह गर्ने प्रशस्त अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूलाई टेरो कार्डको भविष्यवाणीले यो सङ्केत गरेको छ कि अन्तर एवं क्रिम, बाम, बिलामी, यसै स्याम्पू जहाँ तपाईँलाई जहाँ जानुहुन्छ तपाईँको दिनचर्याको एक हिस्सा हुनेछ भनेर देखिएको छ। उत्पादन मात्र नभई उत्कृष्ट गुणस्तरीय उत्पादन हुनेछन् भनेर पनि देखाएको छ। यो वर्ष सबै शुक्रसँग सम्बन्धित गुणहरू टेरो कार्डहरूले आफूलाई बताउन या पाउने कुराहरू देखाएको छ र तपाईँको आगामी वर्ष विलासिता र समृद्धिको साथ केही आशीर्वादहरू दिने योगहरू छन्। र यो वर्ष केही सकारात्मक पक्षहरू पनि तपाईँको जीवनमा विलासित जीवनहरूको योगहरू मात्र नभई सीमित रहने देखिएको छ। तपाईँले आफ्ना प्रियजन पनि सम्मान, आराम, खुसी प्रदान जुन तपाईँको लागि यो वर्षभरि रमाइलो गरिरहने भएको देखिएको छ भने यदि तपाईँ आफ्नो आर्थिकको बारेमा कुरा गर्नुहुन्छ भने सन् 2024 को वर्ष केही बलियै देखिएको छ, त्यस्तो नराम्रो चाहिँ छैन। प्रेम सम्बन्धको कुरा गर्दाखेरि सन् 2024 मा यहाँहरूका लागि प्रेमका लागि जो तयारी हुनुहुन्छ, जो विवाह गर्नका लागि, प्रेम रिलेसनका लागि, प्रस्तावका लागि तपाईँको भविष्यवाणीमा केही छनौट गर्ने, प्रेम सम्बन्धको कुरा आउँदाखेरि केही झुकावहरू, केही सुझावहरू तपाईँको यो वर्षमा प्रेममा उत्कृष्ट अनुभवहरू गर्न सक्ने देखिएको छ, नराम्रो छैन। यो वर्ष तपाईँका घरमा बुबा आमा कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुने सम्भावना, अलिकति रोग बिमारले चाप्न सक्ने देखिन्छ, तर चिन्ता लिनु पर्दैन, किनकि यस समय सँगसँगै उनीहरूसँग पनि सामान्यतः हुँदै जानेछ। मीन राशिका व्यक्तिहरूलाई टेडो राशिफल अनुसार हामीले केही ठाउँमा केही समय चाहिँ तपाईँले दिएर राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। रिसमा आवेशमा आउनुहुन्न, किनकि तपाईँलाई प्रेम ब्रेकअप समेत गराउन सक्ने सम्भावना छ। पति पत्नी बिचमा रोग बिमार बढाउन सक्ने, छुट्याउन सक्ने सम्भावना छ। यसका कारणले प्रत्येक क्षेत्रका समस्याका समाधान गर्नुपर्छ। मीन राशिका व्यक्तिहरूलाई सन् 2024 को टेरो कार्डसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीप्रति धेरै माया, प्रेम, स्नेहता प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँले यो माया तपाईँका दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको लागि भाइहरूबाट प्राप्त गर्न सक्नुहुन्छ, चाहे तपाईँको बुबा वा आमाको तर्फबाट वा तपाईँ दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध हृदयदेखि माया गर्नुहुनेछ र तपाईँको लागि हेरचाहमा पनि ध्यान दिनुहुनेछ र उनीहरूले पनि तपाईँबाट धेरै कुराहरू सिक्नेछन्। तपाईँलाई पाइला पाइलामा पछ्याउने या साथ दिने कुराहरू गर्नेछन् र तपाईँको सफलता, व्यक्तिगत जीवन, तपाईँको लागि भाइ बहिनीको प्रेरणा, तिनीहरूप्रतिको सकेसम्म धेरै समय बिताउने योगहरू छन्। र मीन राशिका लागि टेरो राशिफल 2024 मा तपाईँहरूसँग केही समय बिताउने प्रयास गर्न सक्ने देखिन्छ र परिवारका युवा सदस्य तपाईँलाई माया गर्नेछन्, जबकि ठुला सदस्यहरूले तपाईँलाई सबै प्रयासहरूमा आफ्नो आशीर्वाद र आवश्यकता सहयोग प्रदान गर्नेछन्। र त्यसैले समग्रमा वर्ष 2024 मा मीन राशिका व्यक्तिहरूका लागि प्रेम, समर्थन र प्रेरणाले भरिएको चाहिँ महसुस गर्न सक्ने योगहरू देखिएको छ। अब मीन राशिका लागि धन सम्पत्ति परिवारको कुरा हामीले गरेका छौँ, जस्तै नोकरीका लागि, विदेशका लागि, शिक्षाका लागि। मीन राशिका लागि करियरको हिसाबले वित्तीयको क्षेत्रले निकै राम्रो छ तपाईँको लागि। जस्तोसुकै तपाईँसँग जस्तोसुकै काम भए तापनि यो वर्ष तपाईँलाई सबै उत्कृष्ट हुन सक्ने देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई टेरो राशिफल अनुसार शुक्रको आशीर्वाद जीवनमा हरेक क्षेत्रमा सहजता र बुद्धि र विलासिताको अनुभव गर्न सक्नुहुनेछ। मिडिया, फेसन, सौन्दर्य उत्पादन उद्योगहरूसँग सम्बन्धित तपाईँको लागि निकै उत्कृष्ट रहेको छ। यो समय तपाईँको लागि शुभ रहनेछ। चाहे तपाईँको लागि एक स्वतन्त्र मेकअप कलाकार, एक फेसन मोडलर वा सामाजिक मिडिया फेसन र प्रवक्ता हुनुहुन्छ भने तपाईँको लागि तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ, तर आफ्नो प्रतिभा र कडा परिश्रमको लागि प्रसिद्ध पाउन सक्नुहुनेछ भनेर देखिन्छ। यदि तपाईँ शिक्षा वा परीक्षणका क्षेत्रमा हुनुहुन्छ भने सेल्फ ग्रामीण एवं व्यक्तिगतद्वारा बुद्धिमा कार्यशैलीमा तपाईँको लागि सन्तुलन गर्दै अगाडि बढ्न सक्ने केही आफ्नो ठुलो प्रभाव पार्न सक्ने उद्योगमा देखिएको छ। र यसै गरी टेरो कार्डसँग सम्बन्धित मीन राशिका व्यक्तिलाई आफ्नो छवि निर्माण उद्योग धन्दासँग सम्बन्धित एजेन्सी कम्पनीहरूसँग वर्ष यो ठुलो विश्वव्यापीहरू प्राप्त गर्न सक्ने मान्यताको योगहरू पनि देखिन्छ। रोजगारीमा हुनुहुन्छ भने विदेशबाट कम्पनीबाट नयाँ व्यवसाय चलाउनका लागि रोजगारीका लागि सिलसिलामा यात्रा गर्नु सुनौलो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। टेरोले भविष्यवाणी गर्दछ कि तपाईँ यी सबै प्रयासहरूमा सफल हुनुहुनेछ र तपाईँको कम्पनी व्यवस्थापनले तपाईँको कडा परिश्रमको लागि राम्रो इनाम दिने देखिएको छ। र साथमा चाहिँ यो छोटकरीमा भन्नुपर्दा मीन राशिका व्यक्तिहरूका लागि टेरो राशिफल 2024 को भविष्यवाणीमा मीन राशिको करियर वित्तीयका लागि सकारात्मक र ठुलो वर्षलाई सङ्केत गरिरहेको छ भने यो वर्ष तपाईँको बाटोमा आउँदै गरेको सफलता र समृद्धिको आनन्द लिन सक्नुहुनेछ। र यसमा तपाईँको निलो रङ शुभ रहेको छ। देवगुरु बृहस्पति रहेका छन्। शुभबार शुक्रबारको दिन रहेको छ। आत्मा र तपाईँका लागि जुन प्रभावित क्षेत्र छन् त्यो आत्मा सजावट र सौन्दर्य प्रदर्शन सौन्दर्यका लागि र तपाईँको यसको उपाय चाहिँ दैनिक रूपमा अन्तर लगाउने कार्यहरू गर्नुभयो भने अझ राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। दैनिक रूपमा भगवानको ध्यान आशा गर्नुहोला र विभिन्न व्यक्तिहरू जति पनि सकारात्मक यो प्रेमका जीवनमा सकारात्मक र रमाइलो रहनेछ। राहुले अलिकति भड्काउन सक्ने अब टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी हो, केही अनुकूल केही फाइदाहरू देखिएका छन्, राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय। यो थियो मेष राशिदेखि हामीले मीन राशिसम्मको टेरो कार्डसँग सम्बन्धितको भविष्यवाणी अपलोड गरिसकेका छौँ। सबैले यो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। जय माताजी।